नबोल्ने ईश्वरा चाहिँ गरिराख्ने भन्ने हुन्छ नि त। मुखले चाहिँ बोल्दिनँ भनेर अनि काम पर्यो भने के गर्ने? ईश्वरा गर्ने। त्यस्तो पनि कोही दिन कोही बार देख्नु भएको छ? देख्ने होइन, आफै पनि परिएको होला कोही बेला। नबोली नआउँछु भन्दाखेरि अनि त्यहाँ अब त निकाल्न भएन, तर आफूलाई चाहिएको ईश्वराले पनि माग्न पर्ने पुगिन्छ कि पुगिन्न? र अहिले ईश्वरा गरियो भन्ने बित्तिकै त्यो व्यक्ति बोल्न जान्ने व्यक्तिमा जान्छ कि लाटोमा जान्छ? भगवानले त्यो लाटो पनि नहुनु, ईश्वरा गर्ने बित्तिकै त्यो लाटो हो, नहुनु अरे। र आर्य मौन भन्नाले आफूलाई नचाहिएको केही पनि नबोल्नु। आर्यहरूले बोलेदेखि के कस्तो वचन बोल्नुहुन्छ भन्दा सम्मावाचा, आफ्नो पनि हित कल्याण हुन्छ, अरूको पनि हित कल्याण हुने वचन मात्रै बोल्नुहुन्छ, हित नहुने वचन बोल्नुहुन्न। र आर्य मौन भन्नाले नचाहेका कुरा केही पनि नबोल्नु, बोल्नै परिगयो सम्मावाचा मात्रै बोल्नुहुन्छ, सम्मावाचा मात्रै बोल्नुहुन्छ। अब यदि आफ्नो ठाउँमा राखेको केही चिज यसो खोज्दा भेटाइएन अनि यहाँको कहाँ गयो भनेर ईश्वरले सोध्न थाल्ने भने उता पनि के हो भन्ने हुन्छ, अलमल हुन्छ। अब चाहिएको त अलिकति त बोल्न पर्ने कुरा आउँछ, तर बसेर गफिने कुरा त आउँदैन। आर्य मौन भनेको नै सकेसम्म विषय बिना आफू मौनम नै रहेर बस्नुपर्छ। यदि कुनै विषय पर्यो, कुनै जरुरत परिगयो र नबोली नहुने भयो भने एकपालि बोलो, के जवाफ मिल्छ त्यतिमै अनि रोकिगयो, फेरि गफिन हुँदैन। बुझ्नुभयो नि? आफू आफूलाई सुरक्षा गरियो भने अरूलाई बाधा पर्दैन। त्यसो हुँदाखेरि शून्य गार गतानम वा भनेको नै आफू आफूलाई सुनसान बनाएर बस्नु। र धेरैमा बस्दाखेरि पनि आँखा छन् अन्धो जस्तो भएर बस्नु, कान छन् बैरो जस्तो भएर आचरण गर्नु। कान छन् भने बैरो जस्तो भएर, भरे अब कोही त कति भन्दा पनि नलाग्ने खाले पनि हुन सक्छन् नि त, हुन्छन् त होइन, हुन सक्छन्। कसो हो? नबोल्नु भन्दा भन्दै यसो खुसुक भएर खासा खुसुक खासा खुसुक पनि भइराख्न सक्छन् नि त पनि। के को खासा खुसुक रहेछ भनेर त्यतापट्टि ध्यान दियो भने आफूले फेरि अरूको चर्चो गरे जस्तो भयो कि भएन? कान छन् त पनि बैरो जस्तो भएर आचरण गर्नु, आफू आफूलाई चाहिँ सुरक्षा गर्नु। आफू आफूलाई सुरक्षा गरिदिएको छ भने आफ्नो सुरक्षा पनि गरियो, अरूको सुरक्षा पनि गरियो। बुझ्नुभयो नि? हो, यो शून्यागार भनेको त्यसरी सुरक्षा भएर बसे भएर शून्यागार हुन्छ। जब यसरी सुनसानमा बसेर चित्तलाई एकाग्रता, बसेर पनि एकाग्रता, उम्मेको बेलामा पनि, हिँडेको बेलामा पनि, सुतेको बेलामा पनि चित्तलाई कतिखेर पनि एकाग्रतामा ल्याउनु। तिष्ठन चर निसिन्नो वा सयानो, भगवानले मित्री सूत्रमा पनि बताउनु भएको छ। र उम्मिँदा, हिँड्दा, बस्दा, सुत्दा कुनै समयमा पनि एतम सतीम, यस प्रकारको यो सतीपठानमा नै बसेको हुनुपर्छ। कतिखेर पनि आफू सतीपठानमा होसमै बसेको हुन्छ। जस्तै सुतेको बेला पनि आँखा बन्द गरे पनि, मुख बन्द गरे पनि सास त फेरिन्छ नि होइन? सास फेर्दाखेरि यहीँ श्वास प्रश्वासमै मन लगाएर श्वास प्रश्वासमा हेर्दा हेर्दा त्यहीँबाटै निदाइदिएकै हुन्न। र बिउजिने बित्तिकै पनि बिउज्यो, उठेको छैन, एकछिन त्यहीँ श्वास प्रश्वास सुती सुती श्वास प्रश्वास गर्दा पनि हुन्छ कि हुन्न? हुन्छ। र कतिखेर पनि सतीपठानमा रहिरहनुपर्छ। बल्ल योगीहरूलाई यो 10 दिनमा अहिले योगीहरूले सोचे जस्तो बल्ल फाइदा भन्छ। र एकछिन ध्यान बसो, फेरि गयो हल्ला गरो, फेरि ध्यान बसो, यता कुराकानी गरो, कताका कुरा सुनो, कताका कुरा गरो, त्यसो गरियो भने समाधि राम्रो हुन्छ त? हुँदैन। र साँच्चै नै मनमा अलिकति सम्यक ज्ञान भयो भने त अझ राम्रो। सम्यक ज्ञान भन्ने कुरा जस्तै सारिपुत्र मौद्गल्यायन उहाँहरूको सम्यक ज्ञान आफसे आफ उहाँहरूले लिन जान्नुभएको सम्यक ज्ञान। एउटा मेला पर्वमा मेला लागेको ठाउँमा मेला लागेको छ भनेपछि त्यहाँ नाटक पनि हुन्छ, नाचगान हुन्छ, स्टेज सो हुन्छ, मान्छेको भिड हुन्छ। अनि आफू आफूभन्दा तैँछाड कि मैछाड भएर लुगा पनि दामी दामी नयाँ नयाँ राम्रा लगाउँछन्, सिँगार पटर पनि अनेक प्रकारले गरेर गएका हुन्छन्। आफूले सकिएन भने पैसा खर्च गरेर भए पनि गर्ने हुन्छन् कि हुन्नन्? त्यो भित्र, त्यो मेलाभित्र त्यो दृश्य हेर्दा हेर्दै मान्छे त्यतिखेर सबै रमाइलो मानेका छन्, खुसी मानेकामा फट्टै उहाँको मनमा के आयो भने अबका 100 वर्षमा यहाँ को को बाँच्छन्, बाँच्ने कति छन् हेर्दाखेरि त कोही पनि बाँच्दैनन् 100 वर्षमा, आफूभन्दा म पनि बाँच्दिनँ अरे। अनि यो संसारमा अहिले पनि हेरौँ त 100 वर्ष, अबका 100 वर्षभित्रमा अहिले भएका संसारमा भएका मनुष्य जतिमा बाँच्ने कति हुन्छन् होला? बाँच्ने गाह्रो छ। 100 वर्षभन्दा लामो बाँच्ने व्यक्ति हिजो आजको युगमा गाह्रो छ। र अबका 100 वर्षमा अहिले भएका मनुष्यहरू हुन्नन्। रित्तिन्छ त भन्दा नयाँ पलाएर आउने त आउँछन् कि आउन्नन्? तपाईँ हामी रहन्छ। 100 अलि लामो भयो। अब 50 वर्षसम्म बाँचिन्छ होला। अहिले हेरौँ त 50 वर्ष पुगेका व्यक्तिले यसो सोच्ने भने सानाको कुरालाई आफू 7-8 वर्ष 8-9 वर्ष स्कुलको समयलाई यसो सोच्ने भने अस्ति भर्खर जस्तो लाग्दैन? हो, त्यो अस्ति भर्खर जस्तो समयमा पुगिहालिन्छ त्यो समय 50 वर्ष बाँचिएछ भने। र अबका 50 वर्षसम्म बाँच्न गाह्रो छ, बाँचिन्छ होला? मुस्किलै छ। कति भयो अझै 25 वर्ष बाँच्छु भन्ने हिम्मत छ? र तपाईँ हामी दिन प्रतिदिन मृत्युतिर ढल्किरहेका छौँ। हामीलाई रोग व्याधिले स्वागत गरिरहेको छ, जरा व्याधिले स्वागत गरिरहेको छ। एक दिनभन्दा एक दिन हामीलाई स्वागत कसले गरेको छ भन्दा जरा व्याधिले। जरा बुढौली, व्याधि रोगी, बुढो हुने रोगीले हामीलाई स्वागत गरिरहेको छ। त्यो स्वागतलाई हामी खुसीले स्वीकार गरिरहेका छौँ। एक दिन पनि बित्यो, एक दिन भए पनि आफ्नो आयु बाँच्नको लागि दिन छुट्टिदिएको, फेरि अर्को दिन बित्यो, हाम्रो बाँच्ने छुट्टिदिएको, मृत्युको नजिक नजिक पुग्यो। बुझ्नुभयो नि? हुँदाखेरि अब मृत्यु नजिक नजिकमा आइरहेको छ, आफ्नै छेउमा घुमिरहेको छ भने यतिखेर पनि यो काम क्रोध लोभ मोह माया रङ्गी चङ्गी भन्दै रमाएर बस्ने समय हो त सारीपुत्रको मनमा है? कसको मनमा हो? रमाएर बस्ने समय हो त उहाँले सोच्नु भएको। होइन होइन, यो दुःख संसार अहिले त एकछिन बाँचेकुन्जेल त कति दुःखले बाँच्न परेको हुन्छ। अहिले त कति दुःखले बाँच्न परेको छ भने यस्ता बाँचाइ दुःखका बाँचाइ कति दुःखका बाँचाइ बाँच्यो, कति दुःखका मराइ मरियो, जन्म मृत्यु कति भयो भए। यो दुःख समाप्त त जब शरीर लिन पर्दैन बल्ल समाप्त हुन्छ। त्यो दुःखको समाप्त खोज्छु भनेर त्यो दिनदेखिबाट एकनास खोजीमा जानुभयो। हो, त्यो सम्यक ज्ञानले गर्दाखेरि। अहिले जो ध्यान भावना आचरण गर्ने योगीहरूमा पनि सम्यक ज्ञान राम्रो भयो भने कोसिस पनि राम्रो हुन्छ। सम्यक ज्ञान भएन, सम्यक ज्ञान छैन भनेदेखि कोसिस पनि कमजोर हुन्छ। त्यसकारणले संवेगो विपश्यना ज्ञान सपदठान, विपश्यना ज्ञानको लागि पनि सम्यक ज्ञान मूल कारण भएर बसेको हुन्छ। त्यसो हुँदा सम्यक ज्ञान भन्ने कुरा भगवान, हाम्रै भगवान पनि जो अहिले हामीले मान्दैछौँ भगवान, जङ्गल निस्किनु भएको नै सम्यक ज्ञानले गर्दा जङ्गल निस्किनु भएको। सम्यक ज्ञान बेसरी हुँदाखेरि त्यो राज्यको रजाई हो, त्यो रजाईमा भुलिन सक्नुभयो त? त्यो राज्यको रजाईलाई आनन्द देख्नुभयो? दुःख हो यो त, दुःख हो भनेर त्यसलाई त्यागेर जानुभयो सम्यक ज्ञानले नै। सम्यक ज्ञानकै आधारबाट ध्यान भावना आचरण गर्नुभयो, सम्यक ज्ञानकै आधारबाट नै उहाँले सम्मा सम्बुद्ध ज्ञानसम्म पनि प्राप्त गर्नुभयो। त्यसो हुँदाखेरि सम्यक ज्ञान पनि लिनुपर्छ। त्यही भएर बिहान बिहान योगीहरूलाई अलिकति भए पनि सम्यक ज्ञान हुनको लागि मरणानुसति एकछिन भए पनि गर्नु चाहिँ गर्नुहुन्न। म अवश्य मर्नु पर्छ कि भन्न परेर मात्रै भन्नुभएको कि आफू आफूलाई हेर्नुहुन्छ? समय मात्र बाँकी छ, समय छँदैमा ध्यान गर्नु पर्दछ। अलिकति यसरी मरणानुसतिहरू। र हो यो सम्यक ज्ञान राम्रो भयो भने बल्ल सतिपट्ठानमा पनि वीर्य बढेर आउँछ, कोसिस बढेर आउँछ, होस पनि राम्रो हुँदै आउँछ, समाधि पनि राम्रो हुँदै आउँछ। र ध्यान बस्ने योगीहरूमा सम्यक ज्ञान पनि चाहिन्छ र त्यसको आडबाट ध्यान गर्नुपर्छ। ध्यान गर्दाखेरि शून्य ठाउँ चाहिन्छ। शून्य ठाउँको लागि आफूले आफैलाई के गर्नु पर्यो? आफूले आफैलाई सुरक्षा गर्नु पर्यो। र सुरक्षा गरेर जस्तै ध्यान बसेको बेलामा आँखा बन्द गरेर बसिन्छ, आँखा बन्द गरेर बसिन्छ, श्वास प्रश्वास अब नाकबाट चलेको हुन्छ। हो, यो श्वास प्रश्वास आचरण गर्दाखेरि पनि विशुद्धि मार्गमा कसैलाई छिटै समाधि हुन्छ, कसैलाई अलि ढिलो लाग्छ, कसैलाई समाधि हुनै बहुत गाह्रो हुन्छ। एकजना एकजना मिल्दैन, मिल्छ त? एकजना एकजना मिल्दैन। कसैलाई चाहिँ अब बस्ने बित्तिकै समाधि राम्रो भइहाल्छ, कसैलाई चाहिँ अलिक कोसिस गरेर बल्ल समाधि हुन्छ, कसैलाई चाहिँ कोसिस गर्दा गर्दै पनि समाधि हुनलाई गाह्रो छ। र समाधि हुन गाह्रो भयो भने कसो गर्ने त? समाधि भएन भने भन्दा समाधि हुनको लागि उहाँले अनुबन्धना समाधि बताउनु भएको छ, साथै फुसना समाधि पनि बताउनु भएको छ। त्यसले पनि भएन भने गणना समाधि पनि बताउनु भएको छ। र योगीहरूलाई जस्तो तरिकाले सुविधा हुन्छ त्यस्तै तरिकाले समाधि लिनुपर्छ। अनुबन्धना समाधि, अनुबन्धना सुरुक बीच अन्तिम समय हेर्ने समाधि। अहिले श्वास प्रश्वास हेर्दाखेरि जस्तै आँखा बन्द गरेपछि श्वास बाहिर निस्किन्छ, श्वास भित्र पस्छ। बाहिर निस्किँदाखेरि निस्किँदाको सुरुक नभइकन बीच हुन्छ त? निस्किँदाको सुरुक निस्किँदैछ, बीच निस्किसक्यो अन्तिम, सुरुक बीच अन्तिम र सुरुक बीच अन्तिमसम्म हेर्नु। अनि निस्किसक्यो, निस्किसकेर एकैछिन खाली हुन्छ कि हुन्न? श्वास बाहिर निस्केर भित्र नपस्दै एकैछिन खाली हुन्छ कि हुन्न? हो त, क्षणिक खालीलाई पनि जान्दिनु। फेरि भित्र पस्यो, पस्न सुरु, पस्नको बीच, पसेको अन्तिम, बुझ्नुभयो नि? सुरुक बीच अन्तिम, त्यसरी हेर्दैनु। निस्क्यो, सुरुक बीच निस्किसक्यो, एकछिन खाली भयो, फेरि भित्र पस्यो, पस्नको सुरुक बीच अन्तिम पसिसक्यो, पसिसकेर एकैछिन खाली भयो। हो त, एकैछिन खालीलाई पनि जानिदिनुपर्छ। र त्यसरी सुरुक बीच अन्तिम, निस्किँदाको सुरुक बीच अन्तिम। थाहा त पाइन्छ नि सास निस्केको, भित्र पसेको पनि थाहा पाइन्छ नि, अलि मधुरो छ कि टाठै थाहा हुन्छ। हो त, थाहा हुनेलाई चाहिँ त्यहाँबाट मनलाई बाहिर जान नदिनको लागि त्यसरी जानु। सुरुक निस्किँदैछ, निस्किसकौँ, यसलाई काम अलि धेरै दिनुपर्छ यो मनलाई, समाधि भएन भने। अलिकति काम धेरै दिने भने हल्लिन पाउँदैन। काम थोरै भयो भनेदेखि चाहिँ मन छिटो छ, रूपभन्दा मन अति छिटो छ। र उसलाई काम थोरै भयो भन्ने बित्तिकै, काम भ्यायो भन्ने बित्तिकै डुल्न खोज्छ नि त। त्यसो भए उसलाई काम भ्याउन दिन हुन्न। आधी सेकेन्ड काम भ्याए पनि आधी सेकेन्ड पनि के गर्नु खोज्छ? डुल्यो भने झट्टै आउने पनि छ, झट्टै नआउने पनि छ। कोही बेलामा निस्किने बित्तिकै थाहा हुन्छ भने कोही बेलामा कति बेरमा बल्ल थाहा हुन्छ। र निस्किँदाको सुरु हेर्दैछौँ बिच, हेर्दैछौँ अन्तिम, फेरि खाली, त्यही खालीलाई पनि हेऱ्यो, फेरि पस्ताको सुरु हेर्दैछौँ बिच, हेर्दैछौँ अन्तिम, फेरि एकैछिन खाली भयो, फेरि निस्किँदाको सुरु बिच भनेपछि यो मनलाई अब फुर्सद छ त, काम दिनु, बेसरी काम दिनु मनलाई। हो त्यसरी सुरुक बिच अन्तिम हेर्दै जाने भने मन बाहिर जान पाउँछ, यसलाई अनुबन्धना समाधि भन्छ। र योगीहरूले यसरी आचरण गर्दा पनि हुन्छ अनुबन्धना हिसाबले। म त फुसना समाधि आचरण गर्छु, फुसना समाधि अहिले आचरण गर्छु भन्नुहुन्छ भने पनि त्यो पनि हुन्छ। फुसना फस्स फुस्स फुस्स ठाने सत्यम ठपेत्वा सो सतो वा आससति सो सतो वा पस्ससति भन्नुभएको छ। फुस्स फुस्स ठाने सत्यम, फुस्स भनेको फस्सलाई भनेको, फस्स भनेको स्पर्श, ठोकिएको छोइएकोलाई फस्स भनिन्छ। अहिले त्यो ठोकेको ठाउँमा हेर्नेलाई, ठोकेको ठाउँमा हेर्नु, त्यसलाई चाहिँ अब ठोक्यो, त्यही ठोकेको ठाउँमा जस्तै सास निस्किँदाखेरि निस्केको थाहा त तपाईँ हामीले एक ठाउँमा ठोकेरै थाहा पाइएको हो नि, नठोकिकन निस्किने भने थाहा पाइन्छ? भित्र घुस्दा पनि यो नाकको ठाउँ एक ठाउँमा ठोकेरै भित्र घुस्छ र बल्ल थाहा पाइन्छ नि, नठोकीमा भने थाहा पाइँदैन। हो, त्यो ठोकेको ठाउँमा हेर्नु, त्यो चाहिँ फुसना समाधि। अब ठोकिनमा एकजना एकजनाको पनि अलिकति फरक हुन्छ, नमिल्ने पनि हुन्छ। किन भन्दा एउटा एउटाको नाक मिल्दैन, एकजना र एकजनाको नाक मिल्दैन। कसैको नाक लामो हुन्छ, कसैको छोटो हुन्छ। अनि लामो नाकमा प्वाल पनि ठुला हुन्छन्, छोटो नाकमा साना हुन्छन्। बुझ्नुभयो नि? छोटो नाकको प्वाल साना छन् भने भित्र श्वास भित्र जाँदाखेरि नै यो टुप्पैमा ठोकेर जान्छ, टुप्पैमा ठोकेको थाहा हुन्छ छोटो नाकमा। लामो नाकमा चाहिँ थाहा हुन्न, भित्र बिचमा ठोकेको बल्ल थाहा हुन्छ। अर्थकथाले त्यो पनि बताउनु भएको छ। एकजना एकजनाको नाकमा पनि फरक छ। योगीहरूको टुप्पामा ठोकिन्छ कि बिचमा ठोकिन्छ? कसैको टुप्पामा यो ठोकिँदाखेरि कसैको यही नाकका टोप्रा पनि हल्लिन्छ अझै, सास फेर्दाखेरि हल्लिन्छ कि हल्लिन्न? कसैको चाहिँ भित्र बिचमा गएर ठोकिन्छ। र जहाँनिर प्रष्ट थाहा हुन्छ, जहाँनिर ठोकेको प्रष्ट थाहा हुन्छ त्यहीँनिर हेर्नु, प्रष्ट थाहा भएको जग्गामा हेर्नु। भरे यहाँनिर चाहिँ हेर्छु भनेर त्यहाँनिर जुन ठाउँमा प्रष्ट थाहा नै हुन्न त्यो ठाउँमा गएर हेरियो भने पनि समाधि हुँदैन। ठोकेको कहाँनिर चाहिँ आफूलाई प्रष्ट थाहा हुन्छ, टुप्पामा थाहा भए पनि बिचमा थाहा भए पनि या नाकभित्रपट्टिको ठाउँमा थाहा भयो भने पनि त्यहीँ हेर्दैनु। फुस्स फुस्स ठाने सतीम ठप्पे त्वारे, जहाँ जहाँ ठोकिन्छ ठोकेकै ठाउँमा होस राखेर हेर्दैनु। अनि ठोकेबाट कटेर नजानु, जहाँ ठोकेछ ठोकेकैमा ठोकिरहेकोमा मन राखिदिनु। पस्दा पनि त्यहीँ ठोकिरहेछ, निस्किँदा पनि त्यहीँनिर नै ठोकिरहेको छ, त्यही ठोकिरहेकै ठाउँमा मनलाई राखिदिनु। जस्तै काकचुपमा आरा तानेको व्यक्ति जस्तो, जस्तै अब ठुलो आरा देख्नुभएको छ नि, ठुलो आरा अब बुट्टा काटेर मुढा गिड्न पर्यो। अब त्यसलाई ठुलो रुखलाई अब गिड्न पर्दाखेरि दुईपट्टि बसेर तान्न पऱ्यो कि परेन? आरा तान्ने व्यक्तिले जस्तो हेर्नु। आरा तान्ने व्यक्तिले अब हातले यसरी तानेका हुन्छन्। हातले तान्दाखेरि हात जता जान्छ त्यतै हेर्छन्, त्यो धारले कहाँनिर खाँदैछ त्यहाँ हेर्छन्। अब त्यसलाई कस्तो खाले काट्नु परेको छ, सिधा बनाउनु परेछ भने त्यसलाई सट्टै धर्को तानेर यहाँ कोतारेर अनि त्यहाँनिरबाट सिधा भयो कि भएन भनेर जहाँ खाँदैछ त्यहीँ हेर्छन्। आरा यता जाँदाखेरि यता हेर्ने, उता जाँदा उता हेर्ने गर्दैनन्। त्यस्तै जस्तो योगीहरूले पनि आरा तानेको व्यक्तिले आरा यता गए पनि ऊ जाँदैछ तर उनीहरूले ठिक्क कहाँनिर खाँदैछ धारले त्यहीँ हेर्छन्। उता गयो आरा भने पनि उता गइरहेको छ तर त्यो धारमा मात्रै ध्यान दिएका हुन्छन्। त्यस्तै गरी योगीहरूले पनि श्वास ठोक्कियो भित्र जाँदैछ, जहाँसुकै जाओस् मतलब छैन, ठोक्केको ठाउँबाट कटेर नजानु, जहाँ ठोक्केको छ त्यहीँनिर नै हेरिदिनु। अनि सास बाहिर निस्क्यो, निस्किँदाखेरि जहाँ ठोक्केर निस्केको हुन्छ त्यो ठोक्केकै ठाउँमा हेरिदिनु, त्यहाँबाट कटेर नजानु। ए निस्केर कहाँ गयो, सुर्र गयो के भनेर त्यसरी पनि हेर्नु। अब श्वास भित्र पस्यो भनेर सुर्र भित्र पस्यो मुटुमै पुग्यो के भनेर नहेर्नु। भरे कोही कोही हुन्छन् देख्न त कहाँ कहाँ गफ हान्ने चाहिँ हुन्छन् कोही कोही। मैले त अहिले त बस्दा बस्दै समाधि कति कति राम्रो हुन थाल्यो नि, हो भन्नु आफूले पनि। अनि कस्तो खाले भयो, मैले त श्वास भित्रसम्म पसेको देख्न थालेँ। त्यसरी भन्ने योगीहरू पनि थिए, अहिले त अब कसैले भनेको छैनन्, थिए। तर अब सास कसरी जान्छ भन्ने कुरा त थाहा छ नि। उहाँले जति नै कुरो भने तापनि यो सही कुरो सही देखेरै सोझोपनाले भनेको कुरो हो या आएर झुटा बोल्दै हुनुहुन्छ भन्ने कुरा त थाहा छ नि। तर उहाँले थाहा पाउनुहुन्न भन्ने सम्झिनु हुँदो हो कि कसो हो? मैले त भित्रै पसेको पनि देख्न थालेँ। श्वास कसो अरे? योगीहरूले देख्नुहुन्छ भित्रै बसेको? नदेख्नुहोस्, ठोक्केको ठाउँमा मात्रै देख्नु। ठोकेर गयो भित्र गयो भनेर त्यता लाइट गरेर नजानु, जहाँ ठोकेको छ त्यही ठोकेकैलाई नै जानिदिनु। बाहिर निस्क्यो, निस्केर कहाँ गयो त्यता नजानु, निस्क्यो जहाँ ठोकेर निस्क्यो त्यो ठोकेकै ठाउँमा मन राखिदिनु। त्यसरी ठोके निस्केर कहाँ गयो हेर्ने, भित्र पसेर कहाँ गयो हेर्ने, सास हेर्ने गर्ने पनि थिए भगवानको पालामा पनि। निगण्ठ नाटपुत्र, निगण्ठ नाटपुत्र। तर उनको चाहिँ समाधि साँच्चैको राम्रो थियो, समाधि धेरै नै राम्रो भएकोले गर्दा निस्केको श्वासमा निस्केका किराहरू पनि देख्थे तिनले। किराहरू भित्र पस्दाखेरि किराहरू भित्र पसेर मरेको पनि देख्थे। त्यही भएर किरा मर्ने रहेछन् सास फेर्दाखेरि भनेर अनि मुखमा मुखौडी लगाउने रटना राखेका थिए। मुखौडी भने बुझ्नुभयो नि, मुखमा लगाउने। हिजो आज पनि रोगका किरा भित्र पस्छन् भनेर लगाउनु भन्छन् नि। हिजो आज पनि कुनै रोग आयो भनेपछि किरा के हुन्छन्, भित्र पस्छन्। तर त्यो कुरा निगण्ठ नाटपुत्रले पहिले मेसो पाएका थिए, तर उनले रोगका किरा स्वास्थ्य सम्बन्धबाट त हेरेनन्। ए भित्र गयो भने प्राण हत्या हुने रहेछ, त्यसो हुँदा प्राण हत्या नहुनको लागि मुखलाई यसरी छोप्नु। उनले निस्किने पस्ने किरा देखेका, तर उनको मार्ग नै गल्ती भइरहेको थियो। त्यतिसम्म समाधि पुगेका अलिकति ज्ञान भइदिएको थियो भने निर्वाणतिर सजिलै जाने व्यक्ति हुन्, तर प्रज्ञातिर आउन जानेनन् अनि त्यो समाधिलाई पनि राम्रो सुरक्षा गर्न जानेनन्। जाने त नजाँदा भगवानसँग विरोध गर्नेमा पुगे। र अहिले योगीहरूलाई श्वासमा जहाँ ठोकेको छ ठोकेको ठाउँबाट कटेर नजानु। कटेर नजाँदाखेरि फाइदा के हुन्छ त त्यसबाट भन्दा योगीहरूलाई त्यसैभित्र अनित्य देख्न सकिन्छ। ठोकिँदाखेरि भित्र पस्दाखेरि सास चिसो ठोकेको हुन्छ, बाहिर निस्किँदाखेरिको हावा चाहिँ तातो खाले ठोकेको हुन्छ। नाकमा चिसो पनि महसुस हुन्छ, तातो महसुस पनि हुन्छ योगीहरूमा। श्वास फेर्दाखेरि चिसो पनि तातो पनि हुन्छ कि भन्न? जब त्यही श्वास प्रश्वास ठोक्यो त्यसैमा हेर्दा हेर्दै अनि फेरि निस्किँदा पनि ठोक्यो, पस्दा पनि ठोक्यो, समाधि राम्रो हुँदै आएपछि पछि त चिसो उत्पत्ति भयो विनाश भयो, तातो उत्पत्ति भयो विनाश भयो, चिसो उत्पत्ति भयो विनाश भयो, तातो उत्पत्ति भयो विनाश भयो। त्यहाँ जाँदाखेरि त विपश्यना भइगयो। यही श्वास प्रश्वास भित्रैबाट पनि विपश्यना गर्दा हुन्छ। त्यसकारणले त्यो श्वासलाई जहाँ ठोकिन्छ ठोकेकै ठाउँमा होस राखेर हेरिदिनु, कटेर नजानु। ठोकेकै ठाउँमा होस राख्नु, कटेर नजानु, बाहिर निस्किँदा पनि या भित्र पस्दा पनि। हो यसरी आचरण गरेकोलाई फुसना समाधि भनिन्छ। अहिले कति प्रकारका भने, पहिलो के अरे, कसो अरे, अनुबन्धना समाधि। दोस्रो चाहिँ फुसना समाधि, तेस्रो गणना समाधि। यति गर्दा पनि समाधि नै भएन मलाई त, कसै कसैमा त्यो पनि हुन्छ। फेरि पनि समाधि नै भएन, कसो गर्ने भन्दा समाधि भएन केही लागेन भने गणना समाधि गर्दा पनि हुन्छ। विशुद्धि मार्गमा गणना समाधि भनेको गन्दै समाधि लिने। अब जस्तै कि श्वास प्रश्वास 1, श्वास प्रश्वास 2, श्वास प्रश्वास 3। यो के गरेको त भन्दा मनलाई फेरि काम दिएको। अब यो श्वास प्रश्वासले मात्रै पनि मन टेरेन, 1 2 3 पनि गन्नलाई फेरि थप दिँदाखेरि चाहिँ उसलाई भाग्ने मौका कम्ती भयो, भाग्ने मौकालाई कम्ती बनाइदिएको। मन त अति छिटो छ, अति छिटो छ, निस्केर गएको पनि सती कमजोर भएका व्यक्तिलाई थाहा नै हुँदैन। अब म होस गर्दैछु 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 भित्रैबाट ऊ निस्किसकेको हुन्छ, तर उसलाई काम धेरै दिने भने चाहिँ झट्टै निस्किन पाउँदैन। त्यसकारणले श्वास प्रश्वास 1, श्वास प्रश्वास 2, श्वास प्रश्वास 3, त्यसो गर्दै 1 2 3 4 5 6 7 8 9 10, अनि 10बाट उता नजानु। 10बाट उता गइयो भने फेरि अलमल हुन पनि सक्छ। त्यसरी अर्थकथामा बताउनु भएको छ। किन अलमल हुन सक्छ भन्दा 11 12 13 12 33 34 35 45 46 एकै कटेर जान्छ। ए म कहाँबाट आएर कटेछु भन्ने हुन्छ र फेरि श्वास प्रश्वास हराएर त्यतापट्टि गएर कल्पना हुन थाल्छ, त्यहाँबाट गएर बाधा पर्छ अरे। कोही कोही हुन्छ नि त गन्दा गन्दै पत्नी 36 65 66मा पुगेको हुन्छ, फुङ्गालिसकेको हुन्छ। हुन्छ कि हुन्न होला? हुन्छ। हो त्यसो हुँदाखेरि लामो त्यसरी नजानु। 1 2 3 4 5 6 7 8 9 10मा चाहिँ अलमल हुन्छ? हुँदैन। 11 12 13बाट अलि उता मध्यममा पुग्दै गएपछि चाहिँ अनि त्यहाँबाट कहाँ टोलिएको भइन्छ, है म कहाँ पुगेँ अरे भन्ने पुगिन्छ जस्तै पऱ्यो। र 1 2 3 4 5 6 7 8 9 10, 10 पुग्ने बित्तिकै फेरि 1बाट नै सुरु गर्नु। 10बाट 9 8 7 हो भने त्यहाँबाट के अरे भन्नेतिर सोच्नमा पुगिन्छ। हुँदाखेरि 1 2 3 4 5 6 7 8 9 10, अनि फेरि 10मा रोक्नु, फेरि 1 2 3 4 5 6 7 8 9 10, त्यसरी नै जानु। र त्यसरी गइयो भने अहिले जस्तो कि श्वास प्रश्वास 1, श्वास प्रश्वास 2, मनलाई अब यहाँ हेर्ने काम पनि दियो, 1 2 3 गर्ने काम पनि दियो। भन्दा मनलाई काम धेरै भयो कि भएन? काम धेरै हुँदाखेरि उसलाई भाग्ने समय छैन, घुम्ने समय छैन, हो त्यो काम धेरै दिनु त्यसलाई। त्यसरी गन्दै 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 1 2 10 गर्दै अनि फेरि सुरुबाट 10 गर्दै 10 पालीमा 100 पुग्यो कि पुगेन? 100 पुग्नेसम्म गर्नु। 100 पुग्यो, 10 पाली गरिसक्यो भनेदेखि अनि 1 2 3लाई फेरि हटाएर त्यहीँ अघि भने चाहिँ अनुबन्धना समाधि गरे पनि फुसना समाधि गरे पनि यी दुईटामा एउटा फेरि पक्रिनु। 10 पाली ओहोरदोहोर गरियो भनेपछि 10 पालीसम्ममा त अब निकै समय भइसकेको हुन्छ। त्यतिसम्म मन चाहिँ अब कतै गएन र एक त्यहाँ त्यतिसम्म चाहिँ एकाग्रता भयो भन्ने बित्तिकै फुसना समाधिमा लगाइदिनु या अनुबन्धना समाधिमा। अनि गर्दै अनि फेरि मन बाहिर गयो भएन भने फेरि 1 2 3बाट नै जानु। 10 पाली ओहोरदोहोरमा पनि मन एकाग्रता भएन भने 20 पालीसम्म जानु। मन एकाग्रता नहुन्जेल, समाधि राम्रो नहुन्जेल त्यसरी नै जानु। जब समाधि अलि राम्रो हुन थाल्यो भने चाहिँ अनि फेरि 1 2 3लाई चाहिँ छोडिदिनु। 1 2 3 चाहिँ हामीले सधैँभरि बलियो पक्रिने चाहिँ होइन, क्षणिक समाधि लिनको लागि मात्र। समाधि लिनलाई चित्तलाई कसै गरी पनि सुरक्षा गर्न सकिएन भने मात्र 1 2 3 गणना हिसाबले जाने हो। अलिकति एकाग्रताको लक्षणमा आउने बित्तिकै त्यसलाई छोडिदिएर फेरि अनुबन्धना गरे पनि फुसना गरे पनि। किन भन्दा तपाईँ हामी समाधि अहिले विशेष चाहिएको समाधि होइन, चाहिएको प्रज्ञा हो। के हो? तर त्यो प्रज्ञालाई समाधि नभई पनि हुँदैन, समाधि नभई पनि हुँदैन। असली काम गर्ने त गएर प्रज्ञाले हो। छर्लङ्ग परमार्थ धर्मलाई जान्ने चाहिँ प्रज्ञाले हो। तर त्यो प्रज्ञाको लागि समाधि नभई हुँदैन। अहिले तिर्खा लाग्यो भने खाने के हो? तर पानीको लागि गिलास नभई चाहिँ हुँदैन। गिलास चाहिन्छ र गिलासको आड लिएर अनि बल्ल पानी के गर्नु पर्यो? गिलास नहुने भने सजिलो छ त? हो त्यस्तै खाने त गिलास त होइन, असली त खाने त के हो? पानी। त्यस्तै जस्तो नै विशेष हामीलाई त आवश्यक प्रज्ञाको हो, परमार्थ सहित जान्नलाई त प्रज्ञाले हो। तर समाधि नभई चाहिँ हुँदैन, समाधि नभई हुँदैन। समाधिले एकाग्रता बनाइन्छ र मनलाई पवित्र बनाइदिन्छ र समाधिले सङ्लो बनाइदिएपछि अनि बल्ल प्रज्ञाले गएर देख्ने हो। अनि देखेको चाहिँ बल्ल ज्ञान भइदिन्छ, देखेको चाहिँ बल्ल के भइदिन्छ? ज्ञान भइदिन्छ। त्यस कारणले अहिले अब गणना समाधि गर्दाखेरि पनि 1 2 3 4 10, फेरि 1 2 3 4 10, मन एकाग्रता भयो, अब कतै गएन है भनेपछि अनि त्यसलाई छोडिदिएर फेरि अब फुसना हुन्छ या अनुबन्धन हुन्छ, एउटा एउटा गर्नु। अनि त्यसरी समाधि लिँदा लिँदै त्यो समयमा शरीरको स्वभावहरू देखाउन थाल्छ। हुन त देखाउन त समाधि भए पनि नभए पनि स्वभाव त उसको नियममा त चलिरहेकै छ, तर समाधि राम्रो भएको दृष्टिले चाहिँ स्वभावहरू देख्न थाल्छ। स्वभावहरू देख्न थाल्यो भन्ने बित्तिकै नै त्यो स्वभाव देख्न थाल्यो भन्ने बित्तिकै अनि त्यो अघि जो श्वास प्रश्वास जो गरिँदैछ नि, हो त्यो श्वास प्रश्वास छोडेर अनि स्वभावलाई हेर्दै जानुपर्छ। श्वास प्रश्वासलाई छोडेर स्वभावलाई, जस्तै कि पोखरीमा के हुन्छ भन्दा पानी हुन्छ। के हुन्छ? पोखरीको रमाइलो मान्ने, पोखरीलाई रमाइलो मान्ने व्यक्तिहरूले गएर त्यहाँको दृश्य हेर्न भन्दै जान्छन्। गएर पानी हेर्छन्, कति राम्रो पानी, कति सङ्लो पानी हेरे। तर पानीभित्र थरी थरीका माछा पनि रहेछन्। त्यो पानीमा माछा रङ्गिन पनि छन्, राता खाले पनि छन्, सेता खाले पनि छन्, काला खाले पनि छन्, टाटे पाङ्रे पनि छन्, छिर्के खाले पनि छन्, थरी थरीका माछा पनि छन्। अनि अब कति राम्रा माछा भनेर ध्यान दियो भने अब पानीतिर दिइन्छ कि माछातिर?
माछातिर। अनि त्यो बेलामा आफ्नो मनमा पानीको आयो हुँदैन, माछाको मात्रै आयो हुन्छ, माछा मात्रै हेरिन्छ, ए ठुला खाले पनि रहेछन् माछा भनेर सिर्फ माछालाई मात्रै ध्यान दिएर हेरिन्छ, पानीलाई ध्यान दिइँदैन। बुझ्नुभयो नि? हो त्यस्तै जस्तो नै अब जस्तै कि श्वास प्रश्वास गर्दा गर्दै मन एकाग्रता भयो, समाधि भयो भनेदेखि स्वभावहरू बताउन थाल्छ। स्वभाव कहाँ बताउँछ त भन्दा अहिले यही शरीरमा, यो शरीरभरि बताउँछ। अब जस्तै चिलाउने, दुख्ने, पोल्ने, भारी हल्का, फुरफुराउने, झमझमाउने इत्यादि चिसो तातो स्वभावहरू शरीरमा छ कि छैन? बाउडिने, सिल्का हान्ने, यता फरफर उता फरफर, अनेक प्रकारका स्वभाव त शरीरमा छ। अहिले पनि शरीरमा एउटा एउटा स्वभाव भइरहेकै छ, भएको छ कि छैन? स्वभाव देख्ने ज्ञानका आँखा, स्वभाव देख्ने समाधि प्रज्ञा नहुन्जेलसम्म त शरीर देखिन्छ। जब स्वभाव देख्न थालियो भनेदेखि यो शरीरलाई मनन नगरिकन, ध्यान नदिकन स्वभावतिर मात्रै ध्यान दिनुपर्छ। बुझ्नुभयो नि? दुख्यो भने अब जस्तै खुट्टा दुख्यो भनिन्छ, खुट्टो दुख्यो भन्ने बित्तिकै खुट्टालाई ध्यान नदिकन कटेर, त्यसलाई कटेर त्यो दुखेको स्वभाव, त्यसमा क्षण क्षणमा बिग्रिरहेको स्वभाव छ त्यसमा, हो त्यो क्षण क्षणमा बिग्रिरहेको अनित्यलाई देख्ने गरी हेर्नुपर्छ, खुट्टोलाई कटेर जानुपर्छ। जस्तै माछा देखिँदाखेरि पानीलाई ध्यान नदिकन माछालाई मात्रै ध्यान दिएर हेरे चाहिँ स्वभाव देखिन थाल्यो भनेदेखि हो यो मुस्लो काय, समूह कायलाई ध्यान नदिकन यो स्वभाव खण्डलाई ध्यान दिएर हेर्नुपर्छ। जब स्वभाव खण्डलाई ध्यान दिएर हेर्यो, स्वभावमा हेर्नको लागि पनि समाधिको एकाग्रता पनि राम्रो भएको छ, स्वभावको अनित्यलाई देख्ने ज्ञान पनि राम्रो भएको छ भने त्यही स्वभावभित्र बन्ने बिग्रिने भएको जानिन्छ कि जानिन्न? हो त्यो बन्ने बिग्रिने जानेको चाहिँ त्यसलाई विपश्यना ज्ञानले जानेको, त्यसलाई भनिन्छ ज्ञान। के भनिन्छ? तर त्यो के ज्ञान हो त भन्दा त्यो चाहिँ लौकिक ज्ञान हो, विपश्यना ज्ञान हो। विपश्यना ज्ञान छिपेपछि बल्ल उता मार्ग ज्ञान हुन्छ, निर्वाण देख्ने ज्ञान हो। त्यो निर्वाण देख्ने मार्ग ज्ञानमा पुग्नको लागि विपश्यना ज्ञानबाट नै चढेर जानुपर्छ। हो त विपश्यना ज्ञान भन्ने अहिलेको स्वभाव देखेबाट विपश्यना ज्ञान सुरु भयो। र अहिले तपाईँ हामी ध्यान शिविर भनेको नै विपश्यनाको लागि आउनुभएको होइन त? विपश्यनाको लागि समाधि नभई त हुँदैन। विपश्यना भने त ज्ञान हो, तर ज्ञानको लागि समाधि नभई हुँदैन। समाधिले मनलाई एकाग्रता बनाएर अनि स्वभावतिर, विपश्यना स्वभावतिर जाने हो। हो त्यो स्वभावको उदय व्यय, बन्ने बिग्रिने देखियो भने बल्ल विपश्यना ज्ञान सुरु भयो। विपश्यना ज्ञान छ भने त्यहाँ समाधि पनि छ सँगै, शील पनि सँगै आएको हुन्छ, शील समाधि प्रज्ञा सँगै आएको हुन्छ। र अनि जब त्यो स्वभावलाई देख्न सुरु भयो भनेदेखि अनि त्यहाँदेखिबाट त्यही स्वभावलाई नै हेर्दै जाने हो, बन्ने बिग्रिने बन्ने बिग्रिने जे जे हुन्छ त्यही त्यही स्वभावलाई हेर्दै जाने हो। जे हुन्छ यही शरीरमै जो छ त्यही हुने हो, नयाँ हुने त केही पनि छैन, जो छ त्यही हुने हो। तर जो भइरहेको छ समाधि प्रज्ञा नभएकोले गर्दा हामीलाई थाहा नै छैन, भइरहेको चाहिँ थाहा नै छैन। हामीलाई थाहा कतिखेर हुन्छ भन्दाखेरि अलि ओभर भएको बेलामा दुख्यो भन्दाखेरि प्रज्ञप्ति हिसाबले खुट्टा दुख्यो, ज्यान दुख्यो, कम्मर दुख्यो, टाउको दुख्यो, प्रज्ञप्ति हिसाबले मात्रै गइन्छ, जुन असली परमार्थले जानिँदैन। तर छन चाहिँ बन्ने बिग्रिने स्वभावहरू एकनास भइरहेको छ, हो त्यो हेर्न सक्ने समाधि प्रज्ञामा पुग्यो भने चाहिँ देखिन्छ। देख्न थाल्यो भने सही बाटोमा लाग्यो, बाटोमा आइयो, बल्ल त्यो बेलामा के हो, नभए चाहिँ बाटोमा आइएको पनि छैन, बाटो खोजिँदैछ। कसो हो? बाटो खोज्दै गरेको र बाटो भेटाएको व्यक्तिमा धेरै फरक छ। बाटो खोज्दै गरेको व्यक्ति र बाटो भेटिसकेको व्यक्तिमा धेरै फरक छ। बाटो खोज्दै गरेको व्यक्ति अरूको वचनमा आधारित छ, बाटो भेटेको व्यक्ति ज्ञानको आधारमा हुन्छ। बाटो खोज्दै गरेको व्यक्ति जस्तै सारीपुत्रले खोजी गर्दा कसो गर्दा हुन्छ होला, यो आचरण गर गर्नुभयो उहाँले, तर भएन। गुरुजी मैले यतिसम्म सफल गरेँ, हो त्यति नै हो, मलाई चाहिएको त मुक्ति हो, त्यसो भए मसँग मैले जानेको त यति नै हो। फेरि अर्का गुरु, हुन्छ नि मैले जानेछु, ल सिकाउनुहोस् न, सिकाए, जानिसक्नुभयो सारीपुत्रले। अनि गुरुजी जाने मैले यो, अब के गर्ने, मैले जानेको त यति नै, मलाई चाहिएको यो होइन, मलाई चाहिएको मुक्ति हो। धन्न उहाँको ज्ञान तेज थियो र खोज्न सक्ने क्षमता भएको एक असङ्ख्य 1 लाख कल्पको पारमीले गर्दाखेरि तिनी गुरुमा अल्झेर बस्नु भएन। यी गुरुले मुक्तिको मार्ग भेटेका गुरु होइनछन्, फेरि अर्का खोज्नुभयो। यिनी पनि होइनछन्, फेरि अर्का खोज्नुभयो। यिनी पनि होइनन्, अझै अर्का खोज्नुभयो। किन? उहाँलाई चाहिएको मुक्ति हो। उहाँलाई चाहिएको के हो? मुक्ति हो। हो त्यो बाटोमा आइ नपुगुन्जेल त गुरु धेरै हुन्छन्, उसले जे भन्यो त्यही मान्न त पर्यो, आफूले पनि जानिँदैन, नजानेपछि मान्न पर्यो कि परेन? ए यसो गरे पर मुक्ति भइन्छ, यसो गरे पर पार लागिन्छ, जे भन्यो त्यही मान्न पर्यो कि परेन? बाटोमा आइसकेका, बाटो भेटिसकेका व्यक्ति अब कसरी चाहिँ मुक्ति भइन्छ होला भनेर सोध्नेतिर जान्छन्। अरूले भाउतो लगाउँदैमा पनि अब भाउतोका पछि लाग्छन् त? किन पछि लाग्दैनन्? बाटो भेटे किन पछि लाग्दैनन्? बाटो नभेटुन्जेल त पछि लाग्नु पर्यो, जे भने पनि अ हो भनेर त्यतैपट्टि लाग्नु पर्यो। आखिरी मर्ने बेलासम्म पनि कतिपय बाटो कता हो कता भएर यत्तिकै अलमल भएर मरेका पनि अनगन्ती छन्। बुझ्नुभयो नि? र बाटो कतिखेर भेटिन्छ अरे? अघि मैले भने नि बाटो कतिखेर भेटिन्छ अरे? ला निदाउनु भएको थियो होला योगीहरू। बाटो जब उत्पत्ति विनाश परमार्थलाई देखेपछि बल्ल बाटो भेट्यो। अघि भने नि मैले, अघि पोखरीको उपमा दिएर भने होइन त? जस्तै कि अब यो शरीरमा जब स्वभावहरू बताउन थालो भनेदेखि यो मुस्लो समूह कायलाई ध्यान नदिकन स्वभावमा ज्ञान लगाउनु, स्वभावलाई हेर्नु, हेर्दाखेरि के हुन्छ? त्यसको बन्ने बिग्रिने उदय भएर देखिन्छ। जब उदय भएर देख्न थाल्यो, जान्यो भनेदेखि बल्ल विपश्यना ज्ञान सुरु भयो। विपश्यना ज्ञान भयो भनेदेखि सही बाटोमा आइयो, त्यतिखेर बाटो भेटाइयो। विपश्यना ज्ञान भइसकेका व्यक्तिले बाटो चाहिँ भेटाए। अब हिँड्न सके जति पुग्छन्, हिँड्दै हिँड्दैन भने त बाटो भेटेर पनि हिँड्दै नहिँड्ने त पुग्छन् त? पुग्दैन नि। बाटो त देखेछु तर उहाँ अल्छीले बसेको ठाउँबाट उठ्दै उठ्दैन भने त्यो ठाउँ पुग्छन्? हिँड्दैछन्, सके नसके भए पनि, लत्रिँदै भए पनि हिँड्दैछन् भने त एक दिनभन्दा एक दिन त नजिक हुँदैछन् नि पुग्नलाई, हो कि होइन? अल्छी पुग्छन् त? त्यही भएर मोगोक स्याहारले एउटा कुरा के भन्नुभएको छ भने, मसँग ज्ञानका कमजोर भए परवाह छैन, आउनु, मैले एउटै कुरालाई धेरै प्रकारको उपमाले भए पनि बुझाउँछु, बुझ्ने गरी नै भन्छु, बुझ्ने भाषाले नै भन्छु, कस्तै नबुझ्नेलाई पनि बुझाउन चाहिँ सक्छु, तर अल्छी चाहिँ नआउनु मैले सक्दिनँ अरे। पिएने पकु अरे फौजीले अस्याउँ बेरे अरे फेने पकु अरे भला उभे फेम फेम लाखे अरे फेने पको को नामले नाले आउँ सेम्बे मे अरे टाबेमे पिएने पको र मलाने कले हो। अब जति नै बाटो बताइदिए पनि हिँड्दै नहिँड्नेलाई त काम छ त? काम छैन। त्यसो हुँदाखेरि बाटो कतिखेर देखिन्छ अरे? उत्पत्ति विनाश भेटेपछि, विपश्यना ज्ञानमा आएपछि बाटो भेटाइयो। बाटो भेटाइयो भनेपछि त आफू जति हिँड्न सक्यो उति पुगिन्छ। त्यहाँ आइ नपुगुन्जेल त बाटो भेटाइएको छैन। बाटो नभेटाउँदाखेरि त जसले जे भन्यो होला भन्ने पुगिन्छ कि पुगिन्न? र त्यो यो 10 दिनमा चाहिँ योगीहरू सकेसम्म सफल पार्ने हो, तल्लो पनि सही बाटो चाहिँ भेट्नको लागि कोसिस गर्नुपर्छ कि पर्दैन? सही बाटोसम्म त धर्म देशनाले डोराउँदै ल्याएको त हुन्छ, डोराउँदा हिँड्न सक्ने चाहिँ आइपुग्नुहुन्छ, डोराउँदा हिँड्न नसक्ने, हिँड्न नसक्ने भनेको खुट्टाको हिँडाइलाई भनेको होइन नि, के को हिँडाइलाई हो? ज्ञानको हिँडाइलाई। तापनि अब नसक्नेलाई पनि पर्खी पर्खी डोराउने भने त सक्नुहुन्छ नि, पर्खी पर्खी भए पनि डराउँदै बाटोमा त तल्लो पनि लिएर जाने, छिटै आइपुगेकालाई बाटोबाट सिधै जानको लागि पनि कोसिस गराइदिने। त्यसको हुँदाखेरि योगीहरू आफआफ्नो ज्ञानको क्षमता अनुसारले मिल्ने हो, अनि ज्ञानको क्षमता साथै आफआफ्नो कोसिस अनुसारको फल मिल्छ। त्यस कारणले अब रह्यो कति दिन अरे? 8 दिन हो। यो 8 दिन चाहिँ यिनी यो 8 दिन चाहिँ यो चाहिँ सानोतिनो दिन होइन योगीको मनमा, हाम्रो लागि निर्वाण जाने दिन हो भन्ने कुरा मनमा राखेर चाहिँ राम्रो गरी कोसिस गर्नुहोला भन्दै समय पुरा भएकोले यतिमै समाप्त गर्दछु। र अब यतिखेर औषधि सेवन विश्रामको समय भइरहेको छ। आज दिनभरिको दान गर्ने दानीदाता हुनुहुन्छ सबै पितृहरूलाई उद्देश्य राखी शकुन्तला भट्टराई कत्ताबाट, मनमाया भट्टराई कत्ताबाट, जगदीश सापकोटा कत्ताबाट, उऔमाउ अधिकारी मोहनजेमबाट, देवी भूषाल कत्ताबाट, अम्बिका देवी तिवारी मोहनजेमबाट, सकुन सुवेदी सेगुबाट, सुमित्रा गौतम कत्ताबाट, भारती चम्लागाई सेगुबाट यसरी दान गर्नुभएको छ। र सबैले दानीदातामाथि मित्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ। र त्यहाँ पन्नामा अहिले बाँडेकोमा छन्, हेर्नुहोस् त। नबारको दशाह मगोक विपश्यना ध्यान शिविर आज तेस्रो दिन र यतिखेर देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। र अहिले यो शिविरमा विभिन्न प्रकारले आवश्यक अनुसारले दान गर्नुभएको छ दानीदाताहरू। स्वर्गीय मनबहादुरलाई उद्देश्य राखी हरिमाया परियार लुठाबाट 5000, भीममायालाई प्रमुख राखी शान्ति कमर परिवार डान्डगुबाट 3000, भीममायालाई प्रमुख राखी शिवकला भण्डारी डान्डगुबाट 3000, कुमार सावित्री सुवेदी सपरिवारबाट 10,000, सासू ससुरालाई उद्देश्य राखी बालकुमारी कार्की गवाएबाट 5000, पिताजीलाई उद्देश्य राखी पवित्रा राहुल गवाएबाट पानीको लागि 5000, धनमाया पौड्याल सिबिन्तायाबाट 5000, देवी पौड्याल मेन्द्राबाट 5000, बेटी गुरागाई सिबिन्तायाबाट 3000, पारु गौतम सपरिवार काण्डबाट पानीको लागि 1000, स्वर्गीय मातापितालाई उद्देश्य राखी पारु गौतम काण्डबाट नै शिविरको लागि 2000, विष्णुमाया परियार लुठाबाट पानीको लागि 1000, यामबहादुर कुमारी परिवार तफाम्बेमबाट शिविरको लागि 5000 50,000, मातापितालाई उद्देश्य राखी बहिनी परियाल आउतायाबाट 1000, मातालाई उद्देश्य राखी ज्योति लाबर लुठाबाट 1000, आमै र छोरालाई प्रमुख राखी पार्वती पोखरेल ल्याउबाट 2500, शान्ति न्यौपाने आउतायाबाट पानीको लागि 4000, मातापितालाई उद्देश्य राखी भब्लु नौबाक आउतायाबाट बत्तीको लागि 2500, मातापितालाई उद्देश्य राखी निमाला आचार्य काण्डबाट पानीको लागि 2000, केन्द्रावती आचार्य तम्बुबाट पानीको लागि 5000, अर्जुन परियाल परिवार ल्याउबाट पानीको लागि 1000, खडानन्द पोखरेल काण्डबाट वयाउच्चहरूलाई 2000, तिला खड्का आउतिल्वेमबाट शिविरको लागि 10,000, कमला देवी जेहाउबाट 5000, पवित्रा बस्नेत आउतायाबाट 1000, स्वर्गीय पिताजीलाई उद्देश्य राखी लक्ष्मी अर्याल छाउजीबाट 1000, मातालाई उद्देश्य राखी सोमा थापा येबुबाट औषधिको लागि 1000, दुर्गादत्त ग्यावली छाउजीबाट 1000, रूपा गौतम आउतेल्वेबाट 2000, देवी पौड्याल आउतेल्वेबाट 2000, नानी गीता सुवेदी आउनामबाट 2000, रोमा पौड्याल येबुबाट 1000, नन्दा धिता ल्याउबाट 1000, मालती कमर ल्याउबाट पानी 10 भुन्डुराको लागि 4000, स्वर्गीय श्रीमान लोकबहादुरलाई उद्देश्य राखी श्रीमती सोमादेवी वाग्ले सेगुबाट 1000, प्रीति परियाल लुठाबाट पानीको लागि 3000, बेटी परियाल लुठाबाट नै पानीको लागि 2000, सोमा कमर माण्डलेबाट शिविरको लागि 20,000, स्वर्गीय मातालाई उद्देश्य राखी छोरी सोमा प्रधान तफाम्बेबाट औषधिको लागि 5000, लीलामाया थापा छेत्री साथै पारुदेवी थापा छेत्री प्यौनेबाट 10,000, र साथै लीलामाया थापा क्षेत्र पारुदेवी थापा क्षेत्र औषधिको लागि 5000, छवि माया लामा कार्की टाउजीबाट लोयातोङको लागि 5000, विष्णुमाया थापा टाउङ्गुबाट 5000, माताजी पिताजी भट्टराई लेउबाट 2500, प्रेम विमला सापकोटा शोभौँदाबाट चामल 1 बस्ता, पवित्र पोखरेल सेभेन्तायाबाट 10,000, विष्णु बराल मेन्द्राबाट 10,000, मातापितालाई उद्देश्य राखी सकुन सुवेदी सेगुबाट फुल बत्तीको लागि 5000, सुमित्रा गौतम कत्ताबाट साथै भारती चम्लागाई सेगुबाट वयावचहरूको लागि 10,000, ओमबहादुर बोहरालाई उद्देश्य राखी कविता बोहरा लेउबाट शिविरको लागि 3000 र साथै अहिले यहाँ अक्षय कोषको लागि दान गर्नुभएको छ। प्रेम कुमारको जन्म दिवसको उपलक्ष्यमा गङ्गाबहादुर साथै शारदा सुतार सेवाबाट 1 लाख र अहिले यो नयाँ निर्माण भइएको योगी सङ्घ आवासमा न्यानज्यको लागि लक्ष्मी अर्जेल किस्कोबाट 3000, बैना खड्का आउछान्दाबाट 2000, साथै योगी आवासको लागि चुमाया बस्नेत गबाएबाट 8000, स्वर्गीय माता रनमाया पिता बलबहादुर बस्नेतलाई उद्देश्य राखी छोरी भूमादेवी माझी फयडाँडाबाट 7000, स्वर्गीय भीमबहादुर बस्नेतलाई उद्देश्य राखी के के देवी बस्नेत चाउमेबाट 5000, लक्ष्मी बस्नेत भोगोङबाट 2000, विष्णुमाया राहुल गभाएबाट 4000 र सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। र आज 56 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज 3 दिन हुँदैछ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै अहिले जो देशना गर्दै आएको विपश्यनाको लहर र यसलाई प्रतीत्य समुत्पादको आधार लिएर देशना गर्दै जान्छु। र अहिले समाधि प्रज्ञाको बारेमा योगीहरू हिजो समाधिको बारेमा त अलिकति मसिने गरी भन्न पाइयो र विपश्यनाको बारेमा पनि संक्षेपमा योगीहरू बुझ्नुभयो नि हिजो। र विशेष समाधिको बारेमा पनि अहिले भनिएको क्षणिक समाधिलाई अहिले उता समत भावना आचरण गर्ने समाधिलाई भनिएको छैन र त्यसलाई आवश्यक पनि अहिले छैन। र अहिले कतमोच भिक्खवे असंखत गामी मग्गो भनेर भगवानले भिक्षुहरूलाई सोध्नुभएको थियो। असंखत गामी मग्गो, असंखत संस्कार नभएको निर्वाण जाने मार्ग कतम कुन चाहिँ हो भन्दा भिक्षुहरूले भगवानले उपदेश गरे मात्र हामी जान्न पाइन्छ, भगवान आनन्दले उठेर भन्नुहुन्छ। र त्यहाँ भगवानले असंखतो गामी मग्गोति अयम उच्चति विपश्यना, निर्वाण जाने बाटो नै विपश्यना हो। के हो? विपश्यना बेगर निर्वाण जाने बाटो अरू छैन। निर्वाण जाने बाटो नै विपश्यना। अहिले यो सतिपट्ठान भनेको पनि यही विपश्यनालाई नै भनिएको। काय चित्त वेदना धम्ममा सती राखेर हेरिएको सतिपट्ठान। र विपश्यना बेगर निर्वाण जाने अरू उपाय छैन।
कुनै भगवानको ध्यान तपस पूजापाठ इत्यादि गरेर भगवानको वरदानले मुक्ति पाइने भन्ने पनि छैन। निर्वाण पाउनु छ भने विपश्यना बेगर अर्को बाटो अरू उपाय छैन। त्यसकारण यो सम्पूर्ण यो दुःखबाट छुटकारा हुनु छ भने विपश्यना आचरण नगरी हुँदैन। यो चाहिँ नगरी नहुने काम भनेर बुझ्नु होला। सुख चाहिएको छ, साँच्चै चाहिएको छ भने विपश्यना नगरी सुख, साँच्चैको सुख मिल्दैन। सुख चाहिने जतिलाई साँच्चै सुखको इच्छा गरेर आचरण गर्ने हो भने के गर्नु भन्दा विपश्यना गर्नु, अर्को उपाय छैन। अर्को उपाय छ त? विपश्यना बेगर अरू उपाय छैन। हुन त तपाई हामीले अनमतको संसारदेखिबाट हेर्ने भने हाम्रा जन्म यति बिते भनेर हामीले अनुमान लगाउन सकिन्छ। बरु यो पृथ्वीको माटोलाई समुद्रको पानीले त्यसलाई मुछेर डल्लो पारेर र यो माटोबाट मकैका दाना जत्रा साना साना डल्ला बनाउँदै, मट्याङ्ग्रा जस्ता डल्ला बनाउँदै 1 2 3 गर्दै गर्ने हो भने कतिसम्म गनेर पुर्याउन सकिन्छ होला? यो सिँगै पृथ्वीको माटोलाई मकैका दाना जत्रा डल्ला बनाउँदै समुद्रको पानीले मुछेर 1 2 3 गरेर गन्न सकिन्छ, तर जन्म गन्न सकिँदैन। तपाई हाम्रा त्यति जन्म त बितिसके, त्यति जन्म बितिसके भने सुखको जन्म त कहिले पनि मिलेको थिएन। किन भन्दा शरीर लिएपछि शरीरको दुःख छँदैछ। भगवानले धर्मचक्र पालीमा पनि दुःख कति प्रकारका बताउनु भएको छ? कति प्रकारका? 8 प्रकारका। जाति दुःख, माताको गर्भवासमा आउनु नै दुःख। गर्भवासमा 10 महिना बिताउनु सजिलै हो? जन्मिने बालकलाई पनि सुख छ त? अहिले अब तपाई हामीमा अहिले यो उमेरसम्म तपाई हामी एक दिनभन्दा एक दिन बिताउँदै आइयो। अहिले यो उमेरसम्म आइयो, तर साँच्चै सुख भन्ने पाइयो होला? आफ्ना बितेका दिनलाई हेर्ने भने पनि सुखले बितेका भन्ने छैन। र केही काम नगरिकन बस्छु भने त पनि यो शरीरको दुःख त छँदैछ, मनको दुःख त छँदैछ। र हो यो दुःख अलि यो शरीरमा यस प्रकारको यो जातिबाट आइएको दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख, सम्पूर्ण यिनी दुःखबाट छुटकारा हुनु छ भने विपश्यना बेगर अर्को उपाय। अनि अनमतको संसारदेखि हेर्ने भने तपाई हाम्रा जन्म पनि अनुमान लगाएर नसकिने जन्म भए। ती सम्पूर्ण जन्ममा नै शरीर लिएपछि ती सुखका जन्म हुन् कि दुःखका? दुःखका जन्म त्यति बिताइसकियो भनेदेखि हामीलाई पहिला पहिला पनि सुख चाहिएको थियो कि थिएन? साँच्चै सुख पाइयो? साँच्चै सुख पाइएन। साँच्चै सुख भगवानले निब्बान परम सुखम, परमम सबभन्दा सुख भन्नु नै साँच्चै सुख नै, असली सुख नै निर्वाण हो। अरू सुख साँच्चैको सुख, असली सुख होइन। असली सुख के हो? निर्वाण। निब्बान परम सुखम। र असली सुख निर्वाण भनेको नै निर्वाण पाएपछि फेरि जन्मिन्छन् कि जन्मिँदैनन्? फेरि जन्मिँदैछन् भने निर्वाण पाएर हो कि निर्वाण नपाएर हो? त्यसो भए निर्वाण नपाइकन त असली सुख पाइँदैन भनेदेखि अहिले हाम्रो यो शरीरले नै गवाई दिएको छ कि असली सुख हामीले कहिले पनि पाइएको छैन। बुझ्नुभयो नि? कुनै जन्म पनि असली सुख पाइएको छैन। हो त्यो असली सुखमा जाने बाटो नै विपश्यना भनेर भगवानले भन्नुभएको छ। हुन त हामीले पहिला पहिलाका जन्ममा पनि कुनै उपाय छ भने कोसिस गर्छु भनेर कति गुरुहरू खोज्यो होला, उपाय पनि खोज्यो होला हामीले पहिला पहिला पनि। र अहिले पनि हामीले जान्ने भएदेखिबाट आफ्नो क्षमता अनुसार त खोजी त गर्छौँ कि गर्दैनौँ? तर जति नै खोजी गरे तापनि शासन पनि छैन, बुझाउने गुरु पनि छैनन्, बुझ्ने क्षमतामा पनि आफू भइएको छैन, या मिथ्या दृष्टि भएर बसेको छ भने बुझ्न सकिन्छ त? र अहिले यतिखेर बुझ्न सक्ने अवस्थामा चाहिँ आइएको छ। बुझ्न सक्ने अवस्थामा त आइएको छ, बुझ्न सकिएन भने त आफ्नै कमजोरता हो। समयले चाहिँ आफूलाई दिएको छ। अहिले भगवानले बुझ्न नसक्ने ठाउँ 8 प्रकारका बताउनु भएको छ। बुझ्न सक्ने ठाउँ एउटै छ, बुझ्न नसक्ने ठाउँ 8 प्रकारका। 8 प्रकारका बुझ्न नसक्ने ठाउँ, त्यसलाई 8 दूषित देश भन्ने पनि गरेका छन् कसैले। र म्यानमारमा याप्चे सेपा पनि भनिन्छ। बुझ्न नसक्ने ठाउँ कति प्रकारका? 8 प्रकारका। र 8 प्रकारका संक्षेपमा हेर्ने हो भने संसारमा भगवान त उत्पत्ति हुनुभयो, धर्मोपदेश पनि गर्नुभएको छ, तर धर्म देशना भइरहेको छ त्यो समयमा अपायमा पुगेका प्राणीले अरू परे राख्दै मच्छर ट्यौँ आएर कराउँदैछ, धर्मदेशना जति नै भए पनि त्यो मच्छरले धर्म बुझ्छ? धर्म बुझ्न सक्दैन। किनभने ऊ कुशल हेतु केही पनि नभइएको प्राणी हो। कुशल हेतु भने केही पनि नभइएको प्राणी, अहेतुको प्राणी। अहेतुक प्राणीमा ज्ञान हुँदैन, विवेक हुँदैन। कानमा शब्द जति नै ठोकेर सुने तापनि बुझ्ने ज्ञान चाहिँ हुँदैन। धर्मदेशना जति नै भए तापनि कुकुरको कानमा जति नै आवाज ठोके तापनि बुझ्न सक्छ? त्यसो भए पशुमा भएको भवमा धर्म बुझ्न सक्दैनन्। यदि धर्म देशना त भइरहेको छ, धर्म बुझ्न नसक्ने क्षमता भएका अहेतुक प्राणी प्रेत भवमा पुगेको छ भने पनि प्रेत भवमा पुगेको व्यक्ति अहेतुका प्राणी भएका हुनाले त्यहाँ पनि धर्म बुझ्न सक्छन् त? धर्म बुझ्न सक्दैनन्। जति नै देशना भए पनि, भगवान जति नै उत्पत्ति भए तापनि धर्म सुनेर बुझ्न सक्दैनन्, सुन्न सके तापनि बुझ्न सक्दैनन्। यदि भगवान उत्पत्ति हुनुभएको छ, शासन प्रचार प्रसार धर्म उपदेश भइरहेको छ, नरकमा भएको अवस्थामा नरकका प्राणीहरूले धर्म सुन्न सक्छन्? नरकका प्राणीले पनि धर्म सुन्न सक्दैनन्। अहिले अब हामी यिनी 3 ठाउँबाट बच्यौँ कि बचेन? 3 ठाउँबाट बच्यौँ। र भगवान त उत्पत्ति हुनुभएको छ, धर्म उपदेश पनि भइरहेको छ, तर ब्रह्मलोकमा एकवकार लोक पनि छ, चतुवकार लोक पनि छन्। ब्रह्मलोकमा पञ्चवकार लोक पनि छन्, एकवकार लोक पनि छन्, चतुवकार लोक पनि छन् ब्रह्म। अहिले जस्तै कि तपाईँ हामीमा खण्ड कति छन् अरे? अहिले तपाईँ हामीमा 5 खण्ड छन्। जस्तै रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले रूप आँखा, कान, नाक, जिब्रो, शरीर, यो रूप छ कि छैन यहाँ? तर हो यो रूप छ, मन छैन भनेदेखि त्यो रूपमा अब कुनै आँखामा आएर आराममा ठोक्किन सक्छ त? ठोक्काइदिने स्पर्श नै मन हो, चैतसिक हो। स्पर्श हुन सक्दैन र देख्ने क्षमता हुँदैन। बुझ्नुभयो नि? कान त छन्, त्यो शब्द ग्रहण गर्ने प्रसाद रूप पनि छैन, जीवित रूप पनि छैन भने शब्द ठोक्किन अब सक्छ त? शब्द नठोकेपछि सुन्ने क्षमता हुँदैन। त्यहाँ मन उत्पत्ति नभएकोले गर्दा सुन्न सक्दैनन्। रूप मात्रै भएको ब्रह्मलोक पनि छ एउटा, रूप मात्रै भएको एउटा लोक छ। अनि रूप नभएको लोक, मन मात्रै भएका लोक, नाम खण्ड चारवटा, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। हो यो रूप चाहिँ छैन, मन मात्रै भएका लोक चारवटा छन्। र हो यो चतुवकार लोक, रूप मात्रै भएको लोक, रूप नभइएको मन मात्रै भएका लोक। हो यिनी लोकमा भइएका ब्रह्माजीहरूले अहिले मन त छ तर कान छैनन्, आँखा छैनन्। आँखा नभएपछि उत्पत्ति भएको मनले केही देख्छ त? आँखा नभएपछि आँखामा उत्पत्ति हुन सकेन। आँखामा उत्पत्ति हुन नसकेपछि देख्ने कुरा पनि आउँदैन। कान नभएपछि कानमा पनि मन उत्पत्ति हुन सक्दैन, नसकेपछि सुन्न सक्ने क्षमता पनि हुँदैन। मन मात्रै भएको लोकमा पनि देख्न सुन्न सक्दैनन्, रूप मात्रै भएको लोकमा पनि देख्न सुन्न सक्दैनन्। र भगवान जति नै उत्पत्ति भए तापनि भगवानको दर्शन गर्न सक्दैनन्। धर्म देशना जति नै उपदेश गरे तापनि धर्म सुन्न सक्दैनन्। अनि दर्शन पनि पाउँदैनन्, सुन्न पनि पाउँदैनन् भनेपछि त्यो भवमा पुगेका ब्रह्माजीहरूले पनि धर्म नसुनिकन बुझ्न सकिँदैन र नबुझिकन आचरण सही हुँदैन। आचरण सही भएन भने निर्वाण मिल्दैन। त्यसो हुँदा अहिले रूप मात्रै भएका र रूपै नभइएका ब्रह्मलोकमा भएको समयमा पनि ज्ञान पाउन सकिन्छ त? अहिले यसलाई हाम्रा रङ्गुन ताकेटा आउँछ च्यासेहरूले अलङ्कारले पनि भन्नुभएको छ। फया फेखा पेदौ युवाने दिघायुना फिल्ला पेसा मैसा ज्ञान से ज्ञान सिदा ज्ञान से ज्ञाले फया मफे च्याङ्गाले दे या फे सेपा तयौटी भनेर यस प्रकारले उहाँले त्यो तयौलाई भन्नुभएको छ। र अहिले भनेको बुझ्नुभयो नि, फया फेका भगवान उत्पत्ति भएको समय पेदौ युवाने, अहिले अपेलेवालाई प्रेत र असुर कायलाई मिसाएर एउटै बनाएर अनि तिनटा नरक प्रेत पशु भनेर फया फेका पेदौ युवाने दीघायुन्ना भनेको यिनी ब्रह्माजीलाई भनेको, रूप मात्रै भएका ब्रह्माजी र रूपै नभइएका ब्रह्माजी। फेरि पञ्चवकार लोकमा भएका ब्रह्मालाई होइन नि, पञ्चवकार लोकमा भएका ब्रह्माले दर्शन गर्न पनि सक्छन्, सुन्न पनि सक्छन्, बुझ्ने क्षमता पनि हुन्छ। भगवानले पहिलो देशना गर्नुभएको कसलाई अरे? पञ्चवर्गीलाई। पञ्चवर्गीलाई पहिलो देशना गर्नुभएको धर्मचक्र। एकजना कौडिन्य मान्छेमा कौडिन्य एकजनाले ज्ञान पाउँदाखेरि देव ब्रह्मा 18 करोडले ज्ञान पाएका थिए। देव ब्रह्मा कतिले ज्ञान पाउन सक्ने ब्रह्माजीहरू पनि छन् भन्नको लागि। अहिले अब रूप मात्रै भइएको लोक र रूप नभइएको हो यिनी लोकमा चाहिँ सुन्न सक्दैनन्, सुन्न नसक्दा ज्ञान पाउन सक्दैनन्। फया फेखा पेदौ युवाने दीघायुना भनेपछि के हुन्? ब्रह्माजी। फिल्ला पेसा पेसान्दरे जनपौ पच्चन्तराय पालीमा। पच्चन्तराय भनेपछि बुद्ध धर्म सङ्घ नपुगेको ठाउँ, बुद्ध धर्म सङ्घ नपुगेको ठाउँ, जुन ठाउँमा भगवान बुद्ध पनि धर्म देशना गर्न पुग्नु भएन, जुन ठाउँमा धर्म नै पुगेको छैन, सङ्घहरू पनि हुनुहुन्न, पुग्नु भएको छैन भने त्यो ठाउँमा धर्म सुनाउने गुरु कोही पनि हुनुहुन्न। अनि धर्म सुनाउने गुरु कोही पनि नहुँदाखेरि धर्म सुन्ने बुझ्ने क्षमता छ तापनि गुरुको अभावले गर्दाखेरि बुझ्नलाई मौका उम्क्यो, त्यो ठाउँमा पनि ज्ञान पाउन सक्दैनन्। बुझ्नुभयो नि, ज्ञान पाउन सक्दैनन्। भगवानले हेरौँ यतापट्टि कालदेव ऋषि होइन, अर्का आला र कालम ऋषि र उद्धक रामपुत्र ऋषि। आला र कालम ऋषि एकजना 7 समापत सिद्धि गरिसकेका, एउटा 8 समापत सफल गरिसकेका, अष्ट समापत लौकिक समाधि परिपूर्ण आचरण गरिसकेका ऋषि। र यिनी दुई ऋषि भगवानले पनि पहिला गएर निर्वाणको बाटो खोज्दाखेरि यिनी दुई ऋषिहरूसँग पनि गएर शिक्षा लिनुभयो सिद्धार्थ कुमार भवमा। तर उहाँहरूको बाटोमा उहाँहरूले बताएकोमा मुक्तिको मार्ग छैन भने जानेर अनि छोडिदिनु भयो। तर लौकिक त समाधि सफलसम्म त छ उनीहरूसँग। जब ज्ञान प्राप्त गरिसकेर उदक र यिनी आल ऋषि, यी दुई ऋषि त बहुतै ज्ञानमा पनि तेजी लाउने, समाधि पनि बहुत राम्रो छ, यिनीहरूलाई चाहिँ पहिले उपदेश गर्ने भने यिनीहरूले त एकैछिनमै ज्ञान पाउँछन् भनेर हेर्दाखेरि त दुईजना नै मरिसके। एकजना 7 दिन अगाडि, एकजना हिजो पो मरे, ढिलो भयो। के भयो? ढिलो भयो। हुन त जङ्गल गएर उर्बेली वनमा आचरण गरेका हुन्, तिनीहरूले पनि जीवनभर आचरण गरेका हुन्, ध्यान भावना आचरण गरेका हुन्, कोसिस त गरेका थिए, समाधि समापत सफलसम्म पुगेका हुन्, तापनि धर्म सुन्न नपाएकोले गर्दाखेरि निर्वाण पाउन सकेनन्, ब्रह्मलोक पुगे। कहाँ पुगे? भगवानले यिनीहरूलाई बहुत ठुलो नोक्सान भयो। यदि धर्म सुनेका थिए भने उतिखेर नै बुझ्न सक्थे। समाधि पनि राम्रो थियो, अति राम्रो भएको समाधिले छर्लङ्गै खण्ड परमार्थलाई देख्न सक्ने क्षमता थियो, तर ठुलो मौका उम्क्यो, ठुलो नोक्सान भयो। आल ऋषि र उदक ऋषिलाई नोक्सान भयो कि भएन? ठुलो नोक्सान भयो भगवानले। अनि त्यहाँबाट बल्ल पञ्चवर्गीलाई धर्म देशना गर्न जानुभएको। र अहिले अब धर्म उपदेश त भएको छ, तर सुन्ने ठाउँमा छैनन्, बुद्ध धर्मसँग नभएको देशमा गएर जन्मेका छन् भने, यता धर्म फैलेको ठाउँमा छैनन् भने, धर्म बुझ्ने क्षमता छ भने पनि बुझ्न सक्छन् त? अहिले अब बुद्ध उत्पत्ति नहुँदै त भेटे सिद्धार्थ कुमारलाई, तर त्यतिर धर्म देशना थिएन, नहुँदाखेरि धर्म सुन्न पाएनन्, सुन्न नपाएकाले ज्ञान पाउन सकेनन्। त्यस्तै पचन्तरायमा पुगेका व्यक्तिले पनि धर्म सुन्न नपाएकोले गर्दा जति नै ज्ञानमा तेजिला भए, जति नै विद्वान भए तापनि धर्म सुन्न पाउँदैनन् र त्यो ठाउँमा पनि ज्ञान पाउन सक्दैनन्। बुझ्नुभयो नि? र साथै बुद्ध धर्मसँग भएको देशमा पनि जन्म लिएका त छन्, तर मिथ्या दृष्टिमा कट्टरवादी भएर बसेका छन्। कोही व्यक्ति फया फेका पेतौ युवाने डिघायुना फेला पेसा, पाँच प्रकारका मैसा ज्ञान से ज्ञान मसिदा ज्ञान से ज्ञानले फया मफे। मैसा अरे मिथ्या दृष्टि, अरे मिथ्या दृष्टि। धर्म देशना त भइरहेको छ, धर्म प्रचार प्रसार पनि भइरहेको छ, तर आफू पर्यो मिथ्या दृष्टि। आफू पर्यो भन्दा त मोरला भनेको होइन नि, अहिले यहाँ आठ दुष्ट देशलाई बुझाउनलाई भनेको। धर्म देशना जति नै भए तापनि आफू मिथ्या दृष्टिमा कट्टरवादी भइएको छ भने जति सुके जाउन् तर म त जान्न भनेर पुरा अट्याक लिएर बस्ने व्यक्तिले धर्म सुन्न सक्छन्? धर्म सुन्न नसकेपछि बुझ्न सक्छन् त? सक्दैनन्। भगवानकै पालामा पनि धर्म सुन्न जाँदै जान्न भनेर त्यसरी अट्याक लिएर बस्ने थिए। सारा जनताहरू खन्नेर जान्छन् भने पनि म एक्लै छोडिए तापनि बरु एक्लै बस्छु जान्न भन्ने त्यस्ता व्यक्ति पनि थिए, त्यस्ता व्यक्ति पनि। र हो त्यस्तो पना भइदिए भनेदेखि ती व्यक्तिहरूले भगवान जति नै उत्पत्ति भए तापनि, धर्म देशना जति नै भए तापनि, ध्यान शिविर जति नै राखे तापनि मिथ्या दृष्टि भावमा डुबेको छ भने बुझ्न सक्छन् त? बुझ्न सक्दैनन्। त्यसो हुँदाखेरि बुझ्न नसक्ने कति प्रकारका भइसके भन्नुहोस् त, के के अरे? भने नि के के अरे? नरक, प्रेत, पशु, अनि धर्म सुन्न नसक्ने ब्रह्मलोक। धर्म सुन्न नसक्ने ब्रह्मा, सबै ब्रह्मा चाहिँ होइन, रूप मात्रै भएका वा रूप नभएका। अनि त्यहाँबाट पच्चन्तराय, त्यहाँबाट मिथ्या दृष्टि, छ प्रकारका भए। त्यहाँबाट दुई हेतुको पुग्गल, दुई हेतुको पुग्गल। मैसा न्या से न्या मसिदा, विवेक ज्ञान नभइएका मनुष्य। कोही कोही मनुष्यहरू विवेक ज्ञान अलिकति पनि नभएर जन्मै लुला, जन्मै लाटा, जन्मै बोल्न नजान्ने, जन्मै बैरा, अन्धा, त्यस्ता छन् कि छैनन्? छन्। अनि अब कोही त आँखा कान सबै राम्रो भए तापनि तर लाटा गुवाका खाले जति भन्दा पनि कुरो नबुझ्ने, पूर्व जा भन्दा पश्चिम जाने खाले पनि छन् कि छैनन्?
पूर्व जा भन्दा कता जाने खाले देख्नुभएको छ नि त्यस्ता। र हो यस्ता दुई हेतुको पुगल जति भने पनि बुझ्ने क्षमता नभइएका हो। यो दुई हेतुको पुगल भयो भने पनि भगवानको शासन, भगवान जति नै उत्पत्ति भए तापनि, धर्म देशना जति नै गरे तापनि दुई हेतुको पुगलको लागि काम छ त छैन, ज्ञान पाउन सक्दैनन्। अनि न्यासी न्याले फयाम फे, ती हेतुको पुगल त हो। ज्ञान बहुत राम्रो छ, धर्म सुन्ने बित्तिकै छर्लङ्ग बुझ्ने ज्ञान छ, थोरैमा धेरै बुझ्ने ज्ञान छ, थोरै आचरण गरेर पनि छिट्टै सफल हुने समाधि ज्ञान छ, तापनि बुद्ध शासन नभएको बेलामा जन्म लिन पुग्यो, शासन हराएपछि जन्म लिन पुग्यो। र त्यो जन्ममा पनि ज्ञान जति नै तेजिलो भए तापनि शासन छैन, शासन नभएको बेलामा जन्म लिन पर्यो भनेदेखि अब त्यो बेलामा बुझाउने गुरु कोही पाइन्छ त? बुझाउने गुरु कोही पनि पाइँदैन। जातक आउँछन् कोही कोही राजाहरू, कोही अलिकति धर्म उपदेश गर्ने काहीँ पाउँछु कि एउटा उपदेश गर्यो भने पनि सम्पूर्ण राज्य दिन्छु भनेर खोज्दै हिँड्ने जातक पाइन्छ ती कुरा। तर बुझाउने कोही पनि, शासन नभएको बेलामा बुझाउने गुरु कोही पाइन्छ त? पाइँदैन। बुझाउने गुरु कोही पनि पाइँदैन। र बुझाउने गुरु कोही पनि नपाइएकोले गर्दाखेरि आफसे आफ पनि ज्ञान पाउन सकिँदैन। आफसे अब ज्ञान पाउने संसारमा दुई प्रकारका छन्, एक सम्मा सम्बुद्ध, दुई प्रत्येक बुद्ध। उहाँहरूलाई चाहिँ गुरु चाहिँदैन, गुरु बिना ज्ञान पाउने सम्मा सम्बुद्ध भगवान, प्रत्येक बुद्ध भगवान, त्यति मात्रै। अरू सबैलाई गुरु चाहिन्छ कि चाहिन्न? एक असंख्य 1 लाख कल्पको पारमी परिपूर्ण गरेर आउनेलाई पनि गुरु चाहिन्छ। त्यसो हुँदा शासन बाहिर बुझाउने गुरु कोही पनि नभएकाले गर्दाखेरि जति नै आफ्नो सुन्ने बुझ्ने क्षमता जति नै भए तापनि गुरुको अभावले गर्दाखेरि ज्ञान पाउन सक्छन् त? कति प्रकारका भए भन्नुहोस् त, के के हो? भयो भन्नु एकछिन पर्खेर टुक्रा जोड्ने भने चाहिँ पुग्छ। फया फेखा पे दौ युवानी दीघायु न फिल्ला पेसा मैसा न्या सिन्या मसिदा न्या सिन्याले फया मफे चाङ्गाले दे याप्ये सिपा तयौटी याप्ये सिपा। अहिले प्रेत, पशु, नरक यिनमा हामी कहाँ छौँ? यिनी तिनटाबाट हामी जोग्यौँ कि जोग्यनौँ? अनि ब्रह्मलोकमा पनि हामी छैनौँ, धर्म सुन्न नसक्ने लोकमा पनि छैनौँ। अनि मनुष्य लोकमा पनि कट्टरवादी मिथ्या दृष्टि भएर बसेका त होइनछौँ। होइनछौँ भन्ने केले प्रमाण दिएको छ? अहिले यहाँ शिविर प्रवेश भएकाले धर्म सुन्न सक्नुभएको छ, ध्यान शिविर चढ्न सक्नुभएको छ। त्यसो हुँदाखेरि अरू जति सुकै गए पनि म त जाँदै जान्न भनेर पुरा कट्टरवादी भएर बस्नुभएको पनि होइन छ। अनि बुझ्न नसक्ने, बुझ्ने क्षमता नै नभइएका, बुझ्नै नसक्ने यहाँ हुनुहुन्छ। आज 3 दिन भयो र अहिले जो देशना हुँदैछ धर्म देशना, त्यसलाई सुनेर राम्रो भित्रबाट मनन गरेर बुझ्ने क्षमता छ कि छैन? त्यसो भए दुई हेतुको पुगल पनि होइन। अनि यतिखेर बुद्ध धर्मसँग नभएको ठाउँमा पनि हामी छौँ त? यतिखेर शासन धेरै फैलेको ठाउँमा छौँ, शासन धेरै फैलेको ठाउँमा। अहिले यतिखेर हेर्ने भने थेरवाद शासन हेर्ने भनेदेखि अहिले संसारभरि हेर्ने भने म्यानमार देश जस्तो राम्रो कहीँ पनि पाइँदैन, यतिको परिपूर्ण भइएको। अहिले यो ठाउँमा बाह्रै मास ध्यान शिविर, म वर्षौँभरि नै शिविर चढ्छु भने पनि शिविर चढ्ने ठाउँ, आजीवन ध्यान शिविर लागिराख्ने ठाउँ पनि छन्। कुनै नगरमा पनि अहिले मगोमै मात्रै हेर्ने भने मगोमा भएका ध्यान शिविरमा सबै ध्यान शिविरमा भए जति योगी जम्मा गर्ने भने कति हजार जति त अहिले ध्यान बसिरहेका छन्, छन् कि छैनन्? कति व्यक्ति रङ्गी चङ्गीमा कामगुणमा बगिरहेका छन् भने अहिले यहीँ एकै ठाउँमा नै कति हजार ध्यान बसिरहेका छन् एउटै नगरमा, एउटै म्युनेमा, अझ सानो सहर म्यानमा देशभरि हेर्ने भने लाखौं व्यक्तिहरू ध्यान बसेका छन् अहिलेको समयमा, छन् कि छैनन्? लाखौं जनतालाई ध्यान बस्न मौका परिरहेछ, लाखौं जनता ध्यानमा छन्, समाधिमा छन्। अरू अरू देशमा पाइन्छ होला? अरू अरू देशमा पाइँदैन। र यतिखेर धर्म बुझाउने गुरुहरू पनि म्यानमा देशमा जताततै पाइन्छ, अन्त पाइँदैन। पाइन्छ त? अन्त पाइँदैन। अन्त अन्त देशबाट म्यानमारमा आएर परियतीहरू इत्यादि सिकेर जानुभएको छ। थाइल्यान्डमा पनि म्यानमारकै महाजी जैता महाजीहरू थाइल्यान्डमा गएर ध्यान शिक्षा दिनुहुन्छ। थाईबाट पनि महाजी उपनिषयबाट ध्यान शिविरहरू छन् थाइल्यान्डमा पनि। र श्रीलङ्कामा पनि महाजी फावटयाहरू पुग्नुभएको छ म्यानमारबाट। नेपालमा महाजी पाण्डितारामा मगो विपसना अहिले यही बर्मैबाट गएर उहाँ पनि शिक्षा दिइरहन परेको छ। भनेदेखि यतिखेर यो ठाउँ बुद्ध धर्म सङ्घमा हेर्ने भने शासनमा सर्वश्रेष्ठ ठाउँ नै यो म्यानमा देश हो भन्न सकिन्छ कि सकिन्न? म्यानमा देश हो। अनि त्यसैमाथि अहिले यो मगोमा फेरि ध्यान बस्न पनि यो समयमा गर्मी पनि छैन, तपाईँहरूलाई त झन् शीतल छ कि छैन यहाँ? अन्त कतिपय ठाउँमा गर्मीले गर्दा तरतर एकनास पसिना चोएर राति सुत्न पनि दुःख हुन्छ, तर यहाँ गर्मी पनि छैन, ध्यान बस्ने मौसम पनि राम्रो छ कि छैन? यो चाहिँ एउटा थपेर भनेको। र हुन चाहिँ बताउन खोजेको चाहिँ शासन नभएको देशमा हामी जन्मेका होइनौँ, शासन भएको देशमा जन्मेका छौँ। हामी नेपाली भए तापनि शासन फैलेको ठाउँमा जन्मेका छौँ कि छैनौँ? जन्मेका छौँ। अहिले यहाँबाट नेपाल पनि अहिले पुर्याउँदै पनि छौँ। नेपालमा अहिले धेरै सिडीहरू पनि बाँडिएका छन्। अस्तिको पालि पनि 10 दिनको ध्यान शिविर बुटोलमा राम्रै प्रकारले नै सफल भयो। काठमाडौँमा पनि दिनको 3 टाइम धर्मदेशना गरिरहनु पर्थ्यो, घुम्ने समय भएन यो पालि चाहिँ कतै पनि जान पाइनँ। र आफ्नो समय अनुसारले छोटो समय हुँदाखेरि धर्मदेशना कार्य धेरैतिर उहाँहरूले माग गरिराख्नु भएको थियो। यो पनि के हो भन्दा शासन भएको ठाउँबाट फेरि शासन लान परेको परेन, उहाँबाट यहाँ ल्याउनु भएको थियो। हाम्रा सम्राट अशोकहरू उहाँहरूको कृपाले अहिले यहाँ ल्याउनु भएको थियो भने फेरि यहाँबाट के गर्नु पर्यो? उहाँबाट धेरै ल्याइयो। धेरै ल्याउँदा उहाँ के भयो? रित्यो। धेरै ल्याउँदाखेरि के भयो? त्यसै भन्नु पर्यो। अब फेरि के गर्ने? बाँड्ने। अब के गर्ने? त्यसो त हामी त शासनको यो मूलमै अहिले जन्म लिन पाइएको छ, शासनको मूलमै जन्म लिन पाइएको छ। र अहिले यतिखेर शासन भएको ठाउँमा पनि जन्म लिन पाइएको हुँदाखेरि हामी पचन्तरायमा छौँ त। यतिखेर बुद्ध धर्म सङ्घ यसरी धेरै प्रचार प्रसार भएको ठाउँमा जन्म लिएका छौँ। अनि मिथ्या दृष्टि पनि होइन छौँ, शिविर चढ्न धर्म सुन्न सके छ कि सकिए छैन, के रहेछ कस्तो चाहिँ रहेछ विचारै गरौँ भन्ने पनि त्यो त छैन होला नि। कोसिस गर्ने हो यही मौकामा भन्दै आउनुभएको होला। अब विचार गर्ने भए पनि ठिकै छ नि, विचार गरेरै लिनुपर्छ केही कुरा पनि। आँखा चिम्म गरेर भगवान्ले अन्धविश्वासले नलिनु नै भन्नुभएको छ। कुनै चिज पनि दिए भन्ने बित्तिकै त्यसलाई चाहिँ अन्धविश्वासले के के नपायो भनेर चाहिँ नलिनु, विचार गरेरै लिनु। कालम सूत्रमा पनि भन्दैमा पनि नपत्याउनु, आफ्नो ज्ञान छ विवेक गर्नु ज्ञानले, सही या विषयी ज्ञानले छानबिसान गरेर अनि बल्ल आफ्नै ज्ञानले निर्णय गर्न सकेपछि बल्ल लिनु। धर्म स्वतन्त्रताले दिनुभएको छ, यो मान्नै पर्छ, यो लिनै पर्छ, नमानी हुन्न भन्ने छ त? नमानेदेखि के सजाइदिन्छु पानी बन्द गर्छु भन्ने छ त? छैन नि त। धर्ममा के छ? सुन्नु, मनमा गुन्नु, लेटै आफ्नो प्रत्यक्ष विचार गर्नु र आफूलाई चित्त बुझो मन पर्यो सही हो जस्तो लाग्छ भने लिनु। अझै चित्त बुझेछ भने अझै खोजी गर्नु। भगवान्ले आफ्नो ज्ञानले भेटेन भन्दैमा एक्कासी पनि छोडिहाल्न हुँदैन, अझै खोजी गर्नु अरे त्यसलाई। अझै खोजी गरेर आफ्नो ज्ञानले कतिसम्म भेट्दै जान्छ, भेटे अनुसारले चाहिँ त्यसलाई स्वीकार नगर्नु भने तापनि सही भेटेपछि स्वीकार आफै हुन्छ कि हुन्न?
स्वीकार आफै हुन्छ। त्यसो हुँदाखेरि अहिले जे होस् धर्म सुन्न, ध्यान शिविर चढ्न सकिसकेपछि नै यतिखेर मिथ्या दृष्टि त कट्टरवादी त होइन, हो त? सुनेपछि धेरै थोरै जति भए पनि बुझ्ने मौका त मिल्यो कि मिलेन? कट्टरवादी त होइन। अनि यतिखेर बुझ्नै नसक्ने पनि यहाँ हुनुहुन्छ त? बुझ्नै नसक्ने पनि होइन, दुई हेतुको पुगल पनि होइन। अनि शासन बाहिर बुद्ध धर्मसँग उत्पत्ति नभइएको समय पनि होइन। अहिले शासन जे होस् 2500 2600 को छेउछाउ भइसक्यो भगवान परिनिर्वाण लिनुभएको, तापनि भगवानका उपदेशहरू जसको तस रूपमा अझैसम्म जसको तस रूपमा जीवित रूपमा नै छन् भगवानका उपदेशहरू। र भगवानका उपदेशहरू जसको तस जीवित रूपमा छन् भन्दाखेरि सङ्घहरूले यसलाई हराउन लोप हुन नदिकन राम्रो प्रकारले सुरक्षा गरेर राख्नुभयो। भगवानको पालामा भगवान परिनिर्वाण हुने बित्तिकै आनन्द उपालीहरूले सम्पूर्ण भगवानका उपदेशहरू उहाँहरूले मुखाग्र गर्नुभएको थियो। अनि त्यो मुखाग्रलाई फेरि मुखाग्र मुखाग्र त्यसरी सिकाउँदै लानुभएको। मुखाग्र मुखाग्र सिकाउँदै सिकाउँदै कति वर्षसम्म सिकाउनु भयो भन्दाखेरि 400 वर्षसम्म, त्यतिसम्म किताबमा लेखेर होइन। 400 वर्षपछि श्रीलङ्कामा चौथो संगायन गरेपछि चाहिँ त्यतिखेर चाहिँ अलि भुल्न सुरु हुन थाल्यो। अब चाहिँ हुन्न है, भुलिन्छ। भुलियो भने त गयो, शासन हराउँछ। भुलियो भने त शासन हराउँछ। भुले पनि फेरि सम्झिनको लागि के गर्ने, लिखित रूपमा राख्ने। अनि त्यहाँबाट लिखित रूपमा सुरु भयो। अनि त्यो लिखित रूपमा पनि आफ्नो कल्पना नथपिनको लागि सङ्घहरूले फेरि संज्ञान गर्दै त्यसलाई सही छ या गल्ती छ त्यसलाई जाँच गर्दै गर्नुहुन्छ। किताब लेखेर मन परे निकाल्न बुद्ध शासनमा मिल्दैन। मिल्छ त? मन परे निकालिदियो भने अब लेख्नेका कल्पना बेसरी थप्दियो भने आखिरी धर्म नै बिग्रेर जान्छ। ए त्यस्तो पनि हो र, त्यस्तो पनि भनेका हुन् र भन्नेमा पुग्छन्, अनि प्रश्नको उत्तर पाइँदैन। त्यही भएर मन परे लेख्नेहरूमा हेरौँ, अरू कुनै धर्मले पनि जे प्रश्न गरे पनि उत्तर दिन्छु भन्ने छैन संसारमा। अरू धर्म बुद्ध धर्म बाहेक अरू छन् त उत्तर दिने छैन। बरु भगवानको लीलासम्म भने भन्छन्, तर प्रश्नको उत्तर छैन। छ त? हो, त्यो स्थितिमा नपुग्नको लागि बुद्ध शासनमा लेख्ने लेखक गुरुले जति नै विद्वान भए तापनि भगवानका बाणीबाट थप्वा लेखेको भगवानका बाणीमा मुछ्न पाइँदैन। थप्वाको भिन्दै बनाउनु किताब, तर भगवानका बाणीमा मुछ्न पाइँदैन। यो चाहिँ आफ्नो विचार भनेर लेख्नु, तर त्रिपिटकको कुरा भनेर लेख्न चाहिँ पाइँदैन। त्यस प्रकारले लेखेर कोही थप्पा आउँछन् कि आउँछन् कि भनेर संगायन गर्ने। संगायन भनेको एउटा सङ्घको बैठक होइन नि। संगायन र सङ्घ सम्मेलन मिल्छ? संगायन भनेको एउटा देशले मात्रै गरेर हुन्न। विश्वमा जति छन् थेरवादी देश, त्यहाँका सम्पूर्ण प्रख्याति पिटकधर परियत्तिमा सबभन्दा विद्वान विद्वान जुटेर बल्ल ती विद्वान विद्वानले अब यहाँकोमा कसरी छ, विनयमा थाईमा कसरी छ, श्रीलङ्कामा कसरी छ, र लाओस काम्बोडियामा कुन कुन देशमा कसरी छ, सबैको एउटै छ कि छैन, एउटै छैन भने किन भएन, कसकोमा थप्वा आयो, हो त्यसरी एक एक जाँच गरेर जसको त सुरक्षित गरेर रहेको छ, कसैलाई पनि थप्ने अधिकार छैन। प्रथम संज्ञानमा नै त्यही कुरा पास भएको। विनय घटाउन बढाउन पनि सकिन्छ भन्ने कुरा गर्दा अहिले जति छन् उपदेश गर्नुको भगवानका बाणी हुन्। भगवानका बाणी धर्मस्कन्ध 84,000 धर्मस्कन्धहरू छन्। भनेपछि भगवानले अहिले जो चाहिने जति मैले सबै देशना गरिसकेँ, तर मैले जानेको चाहिँ आनन्द अहिले यो जङ्गलभरिमा आएर सम्पूर्ण जङ्गलभरिमा रुखमा पत्ता कति छन् सोध्नुभयो। त्यो त अनुमान लगाएरै हुन्न नि भगवान, कति छन् कति। यो रुखमा चाहिँ भन्दा यो रुखका त गर्न सकिन्छ। अच्छा, यो रुखमा भएका पत्ता र सारा जङ्गलभरि भएका रुखका पत्ता कुनै धेरै छन् आनन्द? त्यसरी त कहाँ तुलना गरेर हुन्छ र भगवान, यो एउटा रुखमा त थोरै छन् नि, जङ्गलभरि त अनगन्ती छन्। मैले जानेको यो रुखका, मैले उपदेश चाहिँ यो रुखका पत्ता जति मैले उपदेश गरेँ, तर मैले उपदेश नगरिकन रहेका यो सारा जङ्गलभरि भएका पत्ता जति चाहिँ उपदेश मैले नगरेका छन्, मैले जानेका त्यति छन्, तापनि यति भए तिमीहरूलाई पुग्छ, यो तिमीहरूलाई चाहिँदैन, चाहिने जति चाहिँ दिइसके भगवानले भन्नुभयो। अनि ती कुराले गर्दाखेरि पनि अब फेरि थप्न पर्ने कुरा भन्ने छैन, किन भगवानले चाहिने जति चाहिँ मैले दिइसकेँ भनेपछि अब थप्न पर्ने आयो त। अनि चाहिने जति दिनुभयो भनेदेखि यो चाहिँ चाहिएन भनेर अब हामीले फ्याँक्न पनि हुन्छ त। प्रथम संगायनमा त्यसरी पारित गर्नुभयो सङ्घहरूले। भगवान हुँदा पनि यिनै बाणी बोल्नुभएको थियो, यिनै बाणीलाई राम्रो सुरक्षा गरौँ न, भगवान नभए पनि के फरक भयो र, भगवानको उपदेश त छँदैछन्। भगवानले ओम फगाएर तारिदिने कुरा त छैन, त्यो चाहिँ मेरो थप है, तमहरूलाई बुझाउनको लागि अलिअलि थपेको। भगवानले ओम फगाएर तार्ने कुरा त छैन नि, छ त? यदि भगवानले तार्दैन हुने भए धर्म देशना पनि गर्नुहुन्थेन नि, सबैलाई एकैले तारिदिइहाल्नुहुन्थ्यो। देशना गर, लौ ध्यान बस, जङ्गल जाओ, के गर कहाँ भन्नुहुन्थ्यो र, होइन? अब जस्तै बाउमासँग धन समय तन्ज मन्ज हुँदाखेरि छोराछोरीलाई बिचरा सानै छन्, जाओ काम गर्न, ट्विन गर्न जाओ भन्नुहुन्छ? भन्नुहुन्न नि, लाओ बरु काम गर, लाओ चाहिएको पैसा म दिन्छु। त्यस्तै भगवानले पनि भगवानका परिवार छोराछोरी जस्तै सबै प्राणीलाई भगवानको मित्री छ, माया छ। अनि यसरी जाओ आचरण गर भन्नतिर जानुहुन्न, सबैलाई एकैचोटि ओम्फा गर्दै हुन्थ्यो। तर अहिले भगवानले त्यसरी तार्दैन पनि हुन्छ त? भगवान हुँदा पनि उपदेश गरेर यसरी आचरण गर भनिदिने मात्र हो, गर्ने त आफूले हो। अत्तहि अतनु नाथो, आफै आफूले आचरण गरेर जानुपर्छ भगवानले भन्नुभएको छ। भगवान हुँदा पनि यही वचन गरिदिनुहुन्थ्यो, आचरण गर्ने त आफूले हो। भगवान नहुँदा पनि यिनी वचन सुरक्षा राम्रो हिसाबले सुरक्षा गरिएको छ भने भगवान नभए तापनि भगवान भए जत्तिकै त हो। प्रथम संज्ञानको कुरा त्यसरी आएको थियो। आजभन्दा 2550 वर्ष अगाडि राजगृह, इन्डिया राजगृहमा 500 अरहन्तहरू जुटेर सम्मेलन गर्दाखेरि भएको चर्चा। अब यिनै उपदेश हो, त्यतिखेर पनि यही उपदेश हो। यसैलाई राम्रो सुरक्षा गरिदिउँ त यो उपदेश जीवित रह्यो भने हाम्रो लागि भगवान हुनुहुन्छ। हाम्रो लागि के हो? भगवान हुनुहुन्छ। त्यसरी पास गर्नुभएको थियो। अनि त्यस कारणले भगवानका बाणी एउटो घटेबाट एक बुद्ध घट्नुभयो, एउटो थपियो भने नयाँ फेरि हामीले सृष्टि गर्न पुग्यो, त्यसो त थप्न पनि हुँदैन भनेर संज्ञान गर्दै यसरी सुरक्षा गरेर ल्याउनु भएको शासन हो, बुझ्नुभयो नि? अनि संज्ञान गर्दै सुरक्षा गर्दै ल्याउनु भएको शासन अझैसम्म जसको तस रूपमा जीवित रूपमा भगवानको शासन भएको बेलामा तपाईँ हामी जन्म लिन पाइएको हुँदाखेरि शासन नभएको बेला पनि हो त? शासन नभएको बेला पनि होइन। र अहिले यिनी 8वटा दूषित देशबाट हामी जोगिएका छौँ। यतिखेर 8वटा दूषित देशबाट जोगिएर हामी नवम खण्ड यतिखेर ज्ञान पाउन सक्ने क्षणिकमा आएका छौँ। हो, यो ज्ञान पाउन सक्ने क्षणिकमा हामी पहिला पहिलाका जन्म कुनै जन्म आइएको थियो कि भनेर विचार गर्दाखेरि पिटकहरूमा यसो प्रमाण खोज्दाखेरि पाइएको थियो जस्तो चाहिँ लाग्दैन, बुझ्नुभयो नि? किन पाइएको थियो जस्तो लाग्दैन भन्दाखेरि यदि पहिला पहिला बुद्ध शासनमा आफूले दान पुण्य गरेर के गरेर लौ छुटकारा अनुभव निर्वाण पाउन पाम भनेर ती प्रार्थना गरेर अलिकति आचरण गर्यो त धर्म भेटेको थियो भने अहिले हामी उद्घटित अन्य पुग्गल विपञ्चित अन्य पुग्गल भएर जन्मिन पाइन्थ्यौँ। धर्म देशना गर्दा गर्दै एक दिनकै ध्यान शिविरमा एक दिनकै ध्यानमै सम्पूर्ण क्लेश निखार्न सकिनेमा पुगिन्थ्यो। र अहिले त सुनेको देशनालाई बुझ्नलाई गाह्रो परिरहेको हुन्छ, कतिपय गाह्रो पर्छ कि पर्दैन? पर्छ। त्यसो हुँदाखेरि हामी उद्घटित अन्य पुग्गल होइन छौँ, विपञ्चित अन्य पुग्गल होइनौँ, नेय पुग्गल 3 नम्बरमा आएका छौँ। कति नम्बरमा? थोरैमा धेरै बुझ्नेलाई कटेर धेरैमा बुझ्नुभयो नि। पहिला थोरैमा धेरै बुझ्नुहुन्थ्यो, भगवान्ले थोरै देशना गरिदिनु भने धेरै बुझ्नुहुन्थ्यो। अनि पछिबाट थोरैमा धेरै नबुझ्दाखेरि फेरि त्यो थोरैलाई अर्थकथाले धेरै बनाइदिनु भयो। अनि त्यो धेरै बनाइदिएको पनि नबुझ्दाखेरि फेरि टीकाले त्यसलाई पनि अझै फिजारेर जानुभयो। अनि त्यतिमा पनि बुझ्नुहुन्न कि उहाँहरू धर्मकथिकले झन् धर्मकथिकको हातमा आइपुग्दाखेरि झन् फिजारिदिनु भयो। त्यसो गर्दाखेरि त बुझ्न सजिलो हुन्छ कि हुन्न?
र अहिले अब तपाईँ हामी यिनी 8 दूषित देशबाट जोगिएका छौँ। पहिला पहिला पनि हामीले त्यसरी धर्म भेटेका होइनछौँ भन्ने कुरा चाहिँ अहिले अब उद्घटित अन्य पुग्गल, विपञ्चित अन्य पुग्गल हुन नसकेकोले पनि हामीलाई त्यो प्रमाण दिइरहेको छ। र अहिले यतिखेर भेटाइएको, अहिले यो शासनमा बुझ्न सक्ने क्षमता भएर, ज्ञान पनि भएर, यतिखेर विपश्यना जताततै फैलेको समयमा पनि आफू भएर, आफ्नो उमेरले पनि दिएर, आफ्नो स्वास्थ्यले पनि दिएको अवस्थामा भेटाइएको नै तपाईँ हामी सानो तिनो भाग्यले चाहिँ होइन हो त, सानो तिनो भाग्यले चाहिँ होइन, तर अति ठुलो भाग्यले भेटाइएको छ। भेटाइएकोलाई हल्का रूपमा नदेखिकन, यदि भेटाएको चिज हल्का रूपमा आफूले देख्न पुग्यो र हल्का सम्झिन पुग्यो भने, पहिला पहिलाको उखान गर्दै माइसुमा त्यो चाहिँ उखान गरेको सुनेको, घोडामा चिन मुलुकबाट चामल लिएर आउँथ्यो र माइसुमा त्यहाँका पलाङहरूसँग चामल र पत्थर साटेर लान्थ्यो भन्ने उखान गर्थे। अब कतिसम्म हो कतिसम्म होइन चाहिँ थाहा भएन, त्यो उखान चाहिँ थियो। चामल र पत्थर के गरेर लान्थ्यो अरे? एक बस्ता चामल झारिदियो भने अनि एक बस्ता पत्थर पनि लिएर लान्थ्यो। अब त्यसरी पत्थर साँच्चै एक बस्ता चामललाई एउटा सानो पत्थरले पनि एक बस्ता चामल त उसले पत्थरले ल्याउन सक्थ्यो सानैले पनि, तर एक बस्ता पत्थर दिन पर्ने स्थिति बुझ्न सकेर कि नसकेर हो, किम्मत जानेर कि नजानेर हो? हो, त्यसो हुँदाखेरि अहिले योगीहरूलाई पनि त्यही सूचना गर्न मन लागेको नि। अहिले धर्म कति दुःखले अहिले बल्ल बल्ल सुन्न बुझ्न मौका चाहिँ मिलेको छ। मिलेको बेलामा एक बस्ता मडीसँग चामल साट्ने चाहिँ नहुनु, हल्का चाहिँ नदेख्नु भन्न खोजेको, बुझ्नुभयो नि? र साँच्चै किम्मत भएको कतिखेर थाहा हुन्छ त भन्दाखेरि खन्द ज्ञान हुँदै गयो, जो हिजो मैले भने बाटोमा आइपुग्नु हो भने चाहिँ थाहा हुन्छ। बाटोमा आइपुग्नु भयो र आफ्नै ज्ञानले आफ्नै खन्द परमार्थलाई छर्लङ्गै देख्न सुरु भयो भने चाहिँ बल्ल त्यतिखेर त्यो किम्मत चाहिँ थाहा हुन्छ। किन त्यो किम्मत थाहा हुन्छ भन्दाखेरि म कुन ठाउँबाट कहाँ आइपुगेँ भनेर पछिको सबै छर्लङ्ग देखिन्छ। म मात्रै होइन कि म भन्नेलाई मात्रै नभइकन संसारलाई नै जान्न सक्नुहुन्छ। यिनी धर्ममा कुन स्थितिमा छन् भनेर आफूभन्दा तलकालाई जान्न सकिन्छ। बाटोमा आइसकेका व्यक्तिले बाटो खोज्दै गरेका व्यक्तिलाई चिनिन्छ कि चिनिन्न? सारा जङ्गलमा बाटो खोजी गरिरहेका छन्, तर आफूले बाटो भेटाइयो। अब यो बाटो यो सही बाटो हो, यहाँबाट जाने भने अब यति जाने भने चाहिँ पुगिन्छ भनेर छर्लङ्ग जानिसकेका व्यक्ति जङ्गलमा बाटो खोज्दै गरेका व्यक्तिलाई देख्दाखेरि चिनिन्छ कि चिनिन्न? कोही अब बाटो यहाँ छ, यता खोज्न हिँडेका हुन्छन्, हेर्नुहोस् है, भेट्छन् होला। बाटो यता छ, बाटो छ पूर्वतिर पश्चिमतिर बाटो खोजिरहेका हुन्छन्। अनि ती व्यक्तिलाई पनि बाटोमा आइसकेका व्यक्तिले ती व्यक्तिलाई देख्ने बित्तिकै यिनी अन्धकारमै छन् थाहा हुन्छ कि हुन्न? सही बाटोमा आइपुग्दाखेरि आफू अन्धकार भएको पहिला थाहा हुन्छ। म त निखर अन्धकारमा डुबेको रहेछु भन्ने आफूलाई थाहा हुन्छ। अनि आफू जस्तै डुबेका पनि बाटो खोज्ने व्यक्तिलाई देखिन्छ कि देखिन्न? ए, डुबेका छन्। त्यही देख्नुभएको नि त भगवान्ले। पहिले सुरु ज्ञान पाउने बित्तिकै हेर्दाखेरि संसार सबै उल्टो देख्नुहुन्छ। बाटो छ यहाँ मध्यममा, बाटो मध्यममा छ, खोज्न गएछन् अर्कोतिर। अब ती बाटो भेट्लान्, अनि त्यही अर्को बाटो, त्यो नहुँदो गल्ती बाटोलाई यही नै सही हो भनेर बगिरहेका छन्। ए, त्यो सही होइन भन्ने कुरा सुन्न सक्दैनन्। अब तिम्रो गल्ती हिँड्दैछौ भन्ने कुरा अब सुन्न सक्दैनन्। त्यसैलाई सही हो, हामीले गरेको नै सही हो भनेका छन्। तर सही बाटो चाहिँ भगवान्ले भेट्नुभयो, तर तिमीहरूको गल्ती छ भन्दिनलाई दुःख भइरहेको छ। गल्ती छ भन्ने कुरा सुन्ने क्षमता छैन, छ त? छैन। अब गल्ती छ भन्दैन पनि भएन। अब तिनीलाई के गर्नु पर्यो भन्दाखेरि अलिकति ज्ञानका आँखा खुलाइदिन पर्यो। धर्म उपदेशले डोराउँदै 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 बाटोमा टेकाउनु पर्यो। आइपुग्दाखेरि त ए म त गल्तीमा पो रहेछु भन्ने बल्ल थाहा हुन्छ। त्यही पनि 81 सहरभित्र नभइकन भगवान्ले कहाँबाट सुरु गर्नु भन्दा पञ्चवर्गीबाट। अलिकति त्यो जो नामी ऋषिहरू, प्रख्यात ऋषिहरू, तिनीहरूसँग पहिला जानु पर्यो।
अब पञ्चवर्गीय तिनले ज्ञान पाए, अनि यश कुमार आदि 60 जना। पछि त्यहाँबाट उर्वेली वनमा उर्वेली काश्यप, नदी काश्यप, गया काश्यप, 1000 ऋषि। अनि तिनी ऋषिले पनि ज्ञान पाएपछि ऋषिका चेलाहरू त आफै आइहाल्छन् नि, बुझ्नुभयो नि। अनि त्यो तरिकाले जब अलिअलि अलि लोकमा देखेका व्यक्तिहरूले बुझ्दै बुझ्दै गएपछि अनि बल्ल सहरभित्रबाट डोराउन सजिलो भएको, नत्र हामीले नै गरेको सही हो, हाम्रो नै सत्य हो भनेर गल्ती हिँडिरहेका छन्, त्यसलाई सत्य सम्झिरहेका छन्। उल्टो देख्नुभएको भगवान्ले कस्तो देख्नुभयो अरे? आफूले आफूलाई गल्ती गरेका व्यक्तिले, गल्तीमा हिँडिरहेका व्यक्ति छन् भने आफूलाई म उल्टोमा हिँडेको रहेछु, गल्ती हिँडेको रहेछु भने कहिले थाहा हुन्छ अरे? सही सत्य भेट्दाका दिन थाहा हुन्छ, बुझ्नुभयो नि। नभेटुन्जेल त थाहा हुँदैन, नभेटुन्जेल त थाहा हुँदैन। किन भन्दा आफू सही बाटोमै आइदिएको छैन, असली कस्तो हुन्छ थाहा नै छैन भने आफू गल्ती गरिदिएको छ भन्ने कुरा पनि जान्न सकिँदैन। सकिन्छ त? सकिँदैन। त्यस कारणले अहिले विशेष गरी यतिखेर चाहिँ अहिले यो 10 दिनको ध्यान शिविरमा अहिले जो पहिला पहिला पुरानाहरू त अब बाटोमा आइसकेर हिँड्दै गरेका पनि सफर धेरै अगाडि पुग्नको लागि अलि बल गरेर हिँड्नुपर्छ र बाटो खोज्दै गरेका पनि बाटो भेट्टाउने गरी नै कोसिस गर्न जरुरत छ कि छैन? कोसिस गर्न जरुरत छ। त्यसो हो त त्यो बाटोमा आइपुग्नको लागि निर्वाण जान, त्यो बाटोमा आइपुग्न विपश्यना त हो, विपश्यना बेगर त छैन, अर्को बाटो त छैन। तर त्यो विपश्यनामा पनि तपाईँ हामी पर भएका व्यक्ति त्यो मूल बाटोमा आउनलाई पनि त गोरेटो त चाहियो नि, चाहियो कि चाहिएन? चाहियो नि। एक्कासी विपश्यना भन्दैमा पनि हुँदैन, ए विपश्यना गरे मुक्ति मिल्छ भन्दैमा पनि हुँदैन। हुन्छ त? विपश्यना भन्ने शब्द मात्रै छ। असली विपश्यना के हो? प्रत्यक्षबाट जान्न पर्यो। प्रत्यक्षबाट अनुभव भयो भने बल्ल सही बाटोमा आइन्छ, बुझ्नुभयो नि। नभए कतिपयलाई विपश्यना भन्ने शब्द त कानमा कति छिपेका छन् नि, श्वास प्रश्वास त्यो श्वास गरेर ज्ञान पाउने भनेदेखि कतिले पाउने थिए भन्ने पनि छन् नि त कतिपय छन् पनि, र पहिला पनि थिए, थिए कि थिएन? र यस प्रकारले विरोध गर्ने पनि हुँदाखेरि विपश्यना मात्रै भन्दैन हुँदैन हो। त्यो विपश्यनामा आइपुग्नको लागि पहिला ज्ञात परिज्ञान चाहिन्छ। के चाहिन्छ? ज्ञात परिज्ञान भनेको बुझ्न पर्छ। ज्ञात परिज्ञान भनेको केलाई बुझ्नेलाई ज्ञात परिज्ञान भनेको भन्दा यो शरीरलाई बुझ्नुपर्छ। नम्बर 1 यो शरीरलाई बुझ्नुपर्छ। किन भन्दा आँखा चिम्म गरेर खोज्ने पनि हामीले केलाई केमा खोज्ने हो? खोज्ने पनि शरीरमै हो नि, बाहिर खोज्ने होइन। शरीरमै खोज्ने हो भने पहिला सुरु केलाई बुझ्न पर्यो भन्दा यो शरीरलाई नै बुझ्न पर्यो। अहिले शरीरलाई नबुझेको अवस्थामा हामी यो शरीरलाई म भनिन्छ, मेरो भनिन्छ, म, मेरो, सत्व, प्राणी, स्त्री, पुरुष यसरी लिन्छौँ। असली जो हो त्यसलाई देख्न सकिएन, नक्कलीले ढाकिदियो। हिजो पनि मैले हातको उपमा दिएको थिएँ नि, सम्झिनु भएको छैन? असलीमा हात छ त? हात भन्ने त अहिले यहाँ भनिन्छ कि भनिन्न, तर लोकको लागि त यो हात हातै हो नि। लोकको लागि त यसलाई खुट्टो उहाँहरू त हुँदैन। हात भन्ने भने त लोकमा सबैले बुझ्छन् कि बुझ्दैनन्?